नमस्कार, मेरो नाम अनुष्का आचार्य हो। म चाहिँ हाल आइओई डब्लुआरसीमा कम्प्युटर इन्जिनियरिङ फर्स्ट सेमेस्टर पढ्दैछु र मेरो 2081 को एनइबी बोर्ड इक्जामको जिपिए चाहिँ 3.90 हो। र आजको यस भिडियो लेक्चरमा चाहिँ हामीले नेपाली व्याकरणको कम्प्लिट वान सट रिभिजन गर्नेछौँ। र नोटको लागि चाहिँ हजुरहरूले डिस्क्रिप्सनमा भएको फर्मलाई फिलअप गर्नुपर्ने हुन्छ, त्यो गर्नुहोला।
योमा बढ्नुभन्दा पहिला चाहिँ म मेडिकलको प्रिपेरेसन गर्न सुरु गर्नुभएका हाम्रो साथीहरूलाई, भाइ बहिनीहरूलाई चाहिँ एकदमै राम्रो क्लासको बारेमा चाहिँ भन्न गइरहेको छु। Nexus 5.0 daily live classes, online live classes लिएर आएका छौँ। सो यसमा चाहिँ के हुन्छ, हजुरले चाहिँ डेली लाइभ क्लास पाउनुहुन्छ, हजुर चाहिँ एपबाट कनेक्ट हुनुहुन्छ होइन। हाम्रो फ्याकल्टी चाहिँ एकदमै राम्रो राम्रो छ, राम्रो राम्रो पढाउने सरहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, अनि हजुरले पढ्ने इन्भाइरोमेन्ट पनि एकदमै कम्फर्टेबल छ। If you want to ask any questions, हाम्रो दाईहरू चाहिँ they are always ready to solve out your questions and you can take weekly model exams. So weekly model exam पनि हुन्छ, त्यसको पनि टेन्सन भएन। प्लस हाम्रो क्लास चाहिँ जेठको 4 गतेबाट हुँदैछ र एक्स्ट्रा यसमा चाहिँ हजुरले यदि प्रिबुक गर्नुहुन्छ भने you can get a discount है, you can get a discount on the full price. Pre-book चाहिँ at just rupees 2999। अनि र प्रिबुक गर्नको लागि चाहिँ you can call on this number and I can assure you this will be very helpful for you.
Nepali भनेको चाहिँ हामीले वर्षैभरि अलिकति कम मेहनत गर्ने सब्जेक्ट हो, तर अब चाहिँ बोर्ड इक्जाममा नेपालीले चाहिँ हाम्रो जिपिएलाई एकदम ठुलो इम्प्याक्ट पार्न सक्छ। त्यही भएर एकदम कन्सियसली नै पढ्नुपर्ने हुन्छ नेपाली, केही कुराहरूमा ध्यान दिनुपर्छ। र आजको यो भिडियो लेक्चरमा चाहिँ हामीले नेपाली व्याकरणको लगभग सम्पूर्णै कुराहरूलाई कभरअप गरेर बनाएका छौँ। त्यसैले यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई इक्जाम गर्न व्याकरणमा खासै इरर आउँदैन, एकदम राम्रोसँग तपाईँहरूले व्याकरण सल्भ गर्न सक्नुहुन्छ। अब चाहिँ हामी नेपाली विषयको विशिष्टीकरण तालिका हेरौँ। विशिष्टीकरण तालिकाहरूमा चाहिँ अब हाम्रो नेपालीमा सुरुमा व्याकरण पोर्सन हुन्छ र राइटिङ पोर्सन हुन्छ। अब हामीले चाहिँ आज व्याकरण पोर्सनलाई डिटेलमा सिस्टमेटिकली हेर्नेछौँ। अक्षर संरचना, वर्णविन्यास, शब्द भण्डार, पदवर्ग, शब्दस्रोत, शब्द निर्माण, कारक विभक्तिहरू, काल पक्ष, लिङ्ग, वचन, पुरुष सबै आउँछ यसमा चाहिँ। अब हामीले चाहिँ वान वाइज वान डिटेलली यसलाई बुझौँ है। अब चाहिँ प्रश्न नम्बर 1 मा जाउँ। प्रश्न नम्बर 1 मा चाहिँ हाम्रो अक्षरको संरचनाको पहिचान आउँछ। अक्षरको संरचनाको पहिचान आउँछ र अक्षर संरचना भनेको अक्षरको बनोट हो। एउटा अक्षर कसरी बनेको हुन्छ भनेर चाहिँ हामीले अक्षर संरचनाबाट थाहा पाउन सक्छौँ। र अक्षर संरचना बनाउँदाखेरि चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने कुरा भनेको हामीले राम्ररी प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ। एउटा कुनै पनि शब्दलाई हामीले राम्ररी उच्चारण गर्न सक्यौँ भने हामीले त्यसैको आधारमा अक्षर संरचना गर्न सक्छौँ। र अब यसका केही उदाहरणहरू हेरौँ। वातावरण छ, हामीले वातावरण भन्दाखेरि वातावरण त भन्दैनौँ नि, त्यसैले हामीले भन्ने भनेको चाहिँ वातावरण हो। त्यसैले चाहिँ बा भयो, ता ब रन, वातावरण भयो। अब यसको चाहिँ अक्षर सङ्ख्या भनेको 1 2 3 4, यसको अक्षर सङ्ख्या 4 हुन्छ। हामीले यसैलाई नै काउन्ट गरेर अक्षर सङ्ख्या लेख्ने हो। र सेकेन्डमा चाहिँ हाम्रो छ शब्द लाभ। लाभ भन्दाखेरि हामीले लाभ भनिँदैन, हामीले लाभ भनिन्छ, एकैचोटि लाभ भनिन्छ। त्यसैले लाभ भनेर हामीले लेख्यौँ। त्यही भएर यसको अक्षर सङ्ख्या भनेको 1 मात्र हुन्छ। अब चाहिँ तेस्रो शब्द रहेको छ नेपाली। नेपालीमा चाहिँ ने पा ली यस्तो आयो, नेपाली भनेर भन्छौँ। त्यही भएर यसको अक्षर सङ्ख्या चाहिँ 3 भयो। नेपालीको अक्षर सङ्ख्या चाहिँ 3 भयो। र हाम्रो अर्को शब्द रहेको छ हिमाल। हिमाल भन्दाखेरि हामीले हिमाल भनेर भनिन्छ। सुरुमा हामीले हि भनिन्छ र अर्को भनेको माल हो, हिमाल, हिमाल यसरी भन्छौँ। र हामीले चाहिँ यसको अक्षर सङ्ख्या गर्नु पर्यो। यो 1, यो 2 गरेर अक्षर सङ्ख्या चाहिँ 2 भयो। र अब हाम्रो अर्को शब्द रहेको छ परिवर्तन। परिवर्तन भन्दाखेरि हामीले परिवर्तन भन्नको सट्टा हामीले परिवर्तन भनेर भन्ने गर्छौँ र उच्चारण अनुसार नै लेख्ने हो। परिवर्तन हामीले गर्दाखेरि चाहिँ यसको अक्षर संरचना लेख्दाखेरि प रि बर तन, परिवर्तन हुन्छ। यो 1 2 3 4 भयो। त्यसैले परिवर्तनमा हाम्रो अक्षर सङ्ख्या भनेको 4 हुन्छ। अर्को रहेको छ सृजनशील। सृजनशील लेख्दाखेरि हामीले सृजनशील, हामीले एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ अक्षर संरचना बनाउँदाखेरि कहिले पनि दीर्घ इकार लाग्दैन। दीर्घ इकार लागेको हामीले यहाँ हेर्न सक्छौँ। कुनै पनि शब्दको अक्षर संरचना गर्दाखेरि दीर्घ इकार लागेको छैन। यहाँ पनि ह्रस्व इकार छ, यहाँ पनि ह्रस्व इकार छ। त्यही भएर हामीले सबै कुरा चाहिँ ह्रस्व इकारमै बनाउनु पर्ने हुन्छ। अब हामीले त्यही भएर सृजनशीलमा गर्दाखेरि सिर लेख्यौँ, किनभने रेफ पनि लाग्दैन, दीर्घ इकार दीर्घ उकार कहिले पनि लाग्दैन। त्यसैले हामीले सृजनशील गर्दाखेरि चाहिँ सिर भयो, जन अनि शील, सृजनशील। यसको अक्षर सङ्ख्या भयो 3। र अब चाहिँ अर्को भनेको परिश्रमी छ। अब यस्तो श्र पनि हामीले लेख्दैनौँ, यस्तो श्र पनि हामीले लेख्दैनौँ। परिश्रमी गर्दाखेरि प भयो, रि भयो, श्र अनि मी। हामीले श्र चाहिँ यस्तो युज गरेको छौँ, यस्तो युज गर्दैनौँ, किनभने कहिले पनि अक्षर संरचना गर्दाखेरि यो तालव्य स, यो शङ्ख स, मूर्धन्य स को युज हुँदैन। हामीले जहिले पनि दन्त्य सकै मात्र युज गर्नुपर्छ। र त्यसैले हामीले चाहिँ परिश्रमी गर्दाखेरि प रि श्र मी यसरी गऱ्यौँ। यसको अक्षर सङ्ख्या भयो 4। र सूर्योदय भन्ने शब्द छ अर्को। सूर्योदयमा चाहिँ हाम्रो सुर, सुर यो द य, दन्त्य सको मात्र युज गर्नु पर्यो। अनि त्यसपछि यस्तो रेफहरूलाई हटाउनु पर्यो। सुर भयो अनि यो भयो, द भयो, य भयो। यसको अक्षर सङ्ख्या भयो 4। अब चाहिँ हामीले इक्जाममा कसरी लेख्ने भनेर हेर्छौँ है। इक्जाममा चाहिँ हामीलाई यसरी क्वेसन दिएको हुन्छ र हामीले यसको एन्सर चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीलाई जेसुकै दिए पनि हामीलाई पढ्ने टाइम हुँदैन हैन, रेखाङ्कन गरेको वर्ड्सहरू मात्रै चाहिने हो हामीलाई। त्यही भएर हजुरहरूले यसरी शब्द भनेर लेखिदिनुहोस्। यहाँ कुन कुन शब्दलाई अन्डरलाइन लाग्छ त्यो लेखिदिनुहोस् अनि यसको अक्षर संरचना लेख्नुहोस् अनि यो चाहिँ अक्षर सङ्ख्या भयो। यसरी टेबल बनाउनु पर्ने हुन्छ तपाईँहरूले इक्जाममा। र यसमा चाहिँ फर्स्टको वर्ड भनेको छ परिवर्तन। परिवर्तन, परिवर्तन भनिँदैन, त्यसैले प रि वर तन हुन्छ र यसको अक्षर सङ्ख्या भनेको 4 भयो। अर्को छ श्वास प्रश्वास। श्वास प्रश्वासमा चाहिँ हामीले तिनवटा अक्षर सङ्ख्या छ, श्वास प्र अनि श्वास, श्वास प्रश्वास भनिन्छ। त्यसैले हामीले यसरी लेखेको हो। यसमा यस्तो स छ, यसलाई चाहिँ हामीले हटाउनुपर्छ, दन्त्य स राख्नुपर्छ र यसको अक्षर सङ्ख्या भनेको चाहिँ 3 भयो। र अर्को शब्द छ पनि। पनिलाई चाहिँ हामीले एकदम इजी छ यो चाहिँ, प नि गरेर यसको अक्षर सङ्ख्या चाहिँ दुईटा भयो। अब हामीले चाहिँ अक्षर सङ्ख्या पत्ता लगाउने एउटा ट्रिक पनि छ, त्यो सधैँ काम त गर्दैन तर धेरैजसो केसहरूमा चाहिँ कतिवटा अक्षर सङ्ख्या छ भनेर हामीले जान्न सक्छौँ। हामीले चाहिँ कुनै पनि एउटा शब्दलाई हामीले इङ्ग्लिसमा लेख्न सक्छौँ कि जस्तै वातावरण लेख्नु पर्यो। अब यसलाई हामीले रोमनमा लेखिदिउँ, हामीलाई रोमनमा लेख्न त आउँछ। यसलाई रोमनमा लेख्दाखेरि वातावरण यस्तो हुन्छ। अब यसमा भएको भावेल वर्ड्सहरू, भावेल लेटर्सहरूलाई हामीले गनौँ। एउटा ए भयो, अर्को ए भयो, अर्को ए भयो अनि अर्को ए भयो। वातावरण चारवटा अक्षर सङ्ख्या हुन्छ।
ए, चारवटा ए छ नि यहाँ, त्यही भएर यसको अक्षर सङ्ख्या चाहिँ 4 नै हुन्छ। त्यही भएर हामीले यसरी पनि थाहा पाउन सक्छौँ। तर दुईटा भवेल्सहरू एकै ठाउँमा आएको छ भने त्यसलाई 1 भनेर लिनुपर्छ हामीले। यसरी चाहिँ हामीले अक्षर सङ्ख्या पत्ता लगाउन सक्छौँ। र अर्को पनि प्रश्न छ यहाँ। यहाँ अन्डरलाइन लागेको वर्डहरू चाहिँ यहाँ वातावरण छ है, वातावरण, यसको अक्षर सङ्ख्या भयो 4। अब आदान प्रदान छ, आदान प्रदान। अब हामीले यसलाई भन्दाखेरि आदान प्रदान भयो, यसको अक्षर सङ्ख्या चाहिँ 4 भयो। र अब अर्को शब्द रहेको छ काम। काम भन्दाखेरि हामी कहीँ पनि रोकिनु पर्दैन, एकैचोटि काम, काम भनेर भनिँदैन, हामीले काम भन्छौँ। त्यसैले यसरी काम, काम भनेर लेख्यौँ हामीले र यसको अक्षर सङ्ख्या चाहिँ 1 नै भइहाल्यो। अब अर्को प्रश्न पनि हेरौँ है। यो चाहिँ हजुरहरूले इक्जाममा यसरी नै लेख्नुपर्ने फर्मेटमा मैले लेखेको हो यो। र अर्को क्वेसनमा चाहिँ सृजनशील छ, सृजनशील। अब यसको अक्षर सङ्ख्या भयो 3। अनि त्यसपछि बुद्धिमानी, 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 कहिले पनि दीर्घ इकारले हामीले हटाउनुपर्छ। यस्तो रेफ, यस्तो बुद्धिमानी लेखेको, अनि त्यसपछि रेफ लागेको शब्दहरू सबैलाई हटाउनुपर्छ हामीले चाहिँ। अब यसलाई चाहिँ हामीले यसरी बुद्धिमानी लेख्यौँ र यसको अक्षर सङ्ख्या भयो 4। अब राम्रो भन्ने शब्द छ, राम्रोलाई चाहिँ हामीले उच्चारण गर्दाखेरि भन्छौँ राम अनि रो, त्यसैले यो चाहिँ राम रो, यसको अक्षर सङ्ख्या भयो 2। अब हामीले चाहिँ हामीलाई धेरै टिचरहरूले यसरी पनि लेख्न सिकाउनु भयो होला, तपाईँहरू धेरैजनाले यस्तो लेख्नुहुन्छ होला, तर यो यस्तो टाइपले गर्दाखेरि चाहिँ अलिकति कम्प्लेक्स हुन जान्छ, बिग्रिन पनि सक्छ, आउँछ भने चाहिँ यस्तै गर्नुहोस्। तर यो मेथड चाहिँ इजी छ, हाम्रो लेभलमा चाहिँ हामीले यस्तो गरेर मार्क्स चाहिँ पाउँछौँ, यस्तै गर्नुपर्ने कम्पल्सन छैन। यदि तपाईँहरूलाई आउँछ भने चाहिँ तपाईँहरू यस्तो पनि गर्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 1 चाहिँ सकियो। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 मा चाहिँ हाम्रो वर्णविन्यास आउँछ। वर्णविन्यास भनेको शुद्ध गरी पुनर्लेखन गर्ने। शुद्ध, हामीलाई अशुद्ध शब्दहरू, अशुद्ध वाक्य दिन्छ र हामीले चाहिँ त्यसलाई सच्याएर फेरि पुनर्लेखन गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ सच्याउनु पर्ने कुराहरू चाहिँ के के हो त, के के बिगारेर दिन्छ त भनेर हामीले जान्नु पर्यो। एउटा वर्ण बिगारेर दिन्छ, अनि अर्को भनेको मात्रा। मात्रामा चाहिँ हाम्रो ह्रस्व इकार, ह्रस्व उकार, दीर्घ इकार, दीर्घ उकार, यिनीहरू पनि एउटा बिग्रेको आउँछ। अनि कुनै एउटा लेख्य चिन्ह बिगारेर दिन्छ, अनि अर्को चाहिँ पदलाई योग गर्नुपर्ने हुन्छ अथवा पद वियोग गर्नुपर्ने हुन्छ। यति चारवटा कुरामा चाहिँ हाम्रो रङ दिएको हुन्छ र त्यसलाई शुद्ध गरेर पुनर्लेखन गर्ने हो। अब हामीले एउटा इक्जाम्पल हेरौँ। शुद्ध गरी पुनर्लेखन गर्नुहोस् अथवा वर्णविन्यास मिलाई शुद्ध पार्नुहोस्। यो चाहिँ 3 मार्क्समा आउँछ र यसमा चाहिँ जेनरली 6वटा मिस्टेक दिएको हुन्छ, तर कहिलेकाहीँ 5वटा पनि हुन्छ। अग्लो डाँडाबाट बिहानै सूर्योदयको किरण हेर्दा, अब यहाँ चाहिँ अग्लो डाँडा, डाँडा र बाट चाहिँ जोडिन्छ। अग्लो डाँडाबाट हामीले यसरी जोडेर लेख्यौँ। अब बिहानै, बिहानै लेख्ने त हामीले त यसरी हो नि, बिहानै, खुट्टा काटेको ब हुन्छ, तर यो चाहिँ व छ। अब हामीले यसरी बिहानै लेख्यौँ। अब सूर्योदय, सूर्योदय पनि यहाँ मिस्टेक लेखेको रहेछ। अब सूर्योदयलाई चाहिँ हामीले सूर्योदय लेख्छौँ। यो मोटो सको सट्टा हामीले दन्ते स लेख्छौँ। र दृश्य ठिक छ, हेर्दा म मन्त्रमुग्ध भएँ। अब मन्त्रमुग्ध लेख्दाखेरि यो मुग्ध चाहिँ ह्रस्व उकार हुन्छ, यहाँ दीर्घ उकार दिएको छ, तर हाम्रो यसको एन्सर चाहिँ ह्रस्व उकार हुन्छ, त्यही भएर मन्त्रमुग्ध भयो। अब भएँ, नयाँ ठाउँ, नयाँ ठाउँ त्यहाँको प्राकृतिक रमणीयता भनेर भनेछ। अब नयाँ ठाउँ अनि त्यहाँको प्राकृतिक रमणीयता त अलि मिलेन नि त। नयाँ ठाउँपछि कमा लगाइदिएपछि त्यहाँको प्राकृतिक रमणीयता र सामाजिक जीवन पद्धतिबाट मलाई आनन्दको अनुभूति हुन्छ। अब यति गरेपछि चाहिँ हाम्रो यो सबै सचियो, सबै करेक्ट भयो। अब यसरी तपाईँहरूले एकदम करेक्ट वेमा यो सबै प्याराग्राफलाई पुनर्लेखन गर्नुपर्ने हुन्छ। अब अर्को इक्जाम्पल हेरौँ।
सहकारीका माध्यमबाट बेलायतले उल्लेख्य समृद्धि हासिल गर्यो। सहकारीको स यस्तो हुँदैन, सहकारीको स चाहिँ दन्त्य स हुन्छ, त्यही भएर हामीले यसरी सहकारीमा यसरी लेख्यौँ। माध्यमबाट बेलायत, यहाँ बेलायत लेखेको छ तर हुन चाहिँ यो बेलायत हो। यहाँ पनि एउटा मिलाउनु पर्ने कुरा रहेछ, बेलायत बनायौँ हामीले। उल्लेख्य समृद्धि हासिल गर्यो। विश्वका अन्य देशले पनि यसको अनुसरण, अनुसरण भन्ने शब्दमा चाहिँ हाम्रो यहाँ दीर्घ उकार दिएको छ तर हाम्रो चाहिँ एन्सरमा चाहिँ ह्रस्व उकार हुन्छ, त्यही भएर हामीले यसरी अनुसरण लेख्यौँ। गर्न थाले। सहकार्य गर्दा आम जनसमूहमाझ छरिएर रहेको पुँजी, पुँजीपछि अब एउटा लेख्य चिन्हलाई सुधार्नुपर्ने कुरा आउँछ भनेको थिएँ मैले भर्खरै। यसमा चाहिँ पुँजीपछि एउटा कमा लगाइदिनु पर्यो। पुँजी, प्रतिभा र प्रविधिको एकीकृत, एकीकृतको क चाहिँ ह्रस्व इकार दिएको रहेछ, हामीले यसलाई दीर्घ इकार बनाउनु पर्यो। उपयोग हुने गर्दछ। अब यो चाहिँ हाम्रो शुद्ध भयो, सबै यो प्याराग्राफ पुरै शुद्ध भयो। अब अर्को हेरौँ, कृषि क्षेत्रमा, कृषि क्षेत्र, अब कृषिको स चाहिँ दन्त्य स हुँदैन, जहिले पनि मूर्धन्य स हुन्छ। अनि आधुनिकीकरण भित्र्याउनु पर्छ। युवाहरूलाई स्वदेशमा रोजगारीको अवसर दिनुपर्छ। जल, जमिन र जलपछि यहाँ हेर, जल जमिन भयो। अब जलपछि यहाँ कमा हुन्छ यसरी, जल जमिन, यो किनभने कुनै कुरा लिस्ट गर्नु परेछ भने हामीले कमा दिनुपर्छ। जल, जमिन, जडीबुटी, जडीबुटी हामीले पदयोग र पदवियोग भनेका थियौँ। अब यसलाई छुट्याएर दिएको छ, अब हामीले यसलाई मिलाएर लेख्नुपर्छ। जडीबुटी र जनशक्ति, जनशक्ति, शक्तिको त चाहिँ यहाँ दीर्घ दिएको छ, हामीले यसलाई ह्रस्व बनाउनुपर्छ। जनशक्तिको समुचित व्यवस्थापन गर्नुपर्छ। अब व्यवस्थापनको ब यहाँ यस्तो दिएको छ, यो ब व्यवस्थापन लेखेको छ, हामीले पढ्दा ब पढे पनि व्यवस्थापन लेख्नुपर्छ। र अब यति गरेपछि चाहिँ हाम्रो यो प्रश्नको उत्तर पनि सकियो। अब अर्को प्रश्न, कहाँ थियो यतिका दिनसम्म भन्दै दमयन्ती चिसो ढुङ्गामाथि आफ्नो मुखमा सूर्यको सुनौलो प्रभाती किरणलाई अनुभव गर्दै बिउझिन्। कहाँ थियो यतिका दिनसम्म भनेको त त्यो बोलेको डायलग हो नि त, त्यही भएर हामीले यसलाई चाहिँ उद्गरण चिन्हभित्र राख्नुपर्छ, यसरी राख्नुपर्छ। कहाँ थियो यतिका दिनसम्म, यो भनाइ हो, त्यसैले हामीले यस्तो चिन्हको प्रयोग गर्नुपर्छ। भन्दै दमयन्ती चिसो, चिसो चाहिँ यहाँ यसरी दिएको छ, तर चिसोलाई हामीले लेख्ने भनेको चिसो, ह्रस्व इकार हुन्छ चिसोमा चाहिँ। चिसो ढुङ्गामाथि आफ्नो मुखमा, मुखमा सूर्य, सूर्यको हामीले सूर्य लेख्न त आउँछ नि, सूर्य यस्तो हुन्छ सूर्य, तर यहाँ चाहिँ सूर्यलाई चाहिँ ह्रस्व दिएको छ, तर त्यही भएर हामीले यसलाई सच्याएर यसरी सूर्य लेख्यौँ। सुनौलो प्रभाती किरण, किरण दिएको छ, हामीले किरण पढे पनि यो चाहिँ किरण हो, किरणलाई अनुभव, अनुभव भनेर भने पनि हाम्रो अनुभव हुन्छ, यसलाई पनि सच्याउनु पर्यो। अनि गर्दै, अनुभव गर्दै बिउझिन, अनुभव गर्दै बिउझिन, अब बिउझिनमा चाहिँ व छ यहाँ पनि एउटा मिस्टेक भेटियो, वको सट्टा हामीले वलाई ब बनाउनु पर्यो। अब यो चाहिँ क्वेसन नम्बर 2 भयो। अब हामी प्रश्न नम्बर 3 मा जान्छौँ। प्रश्न नम्बर 3 चाहिँ अलिकति लामो पनि हुनसक्छ। प्रश्न नम्बर 3 मा चाहिँ हाम्रो शब्द भण्डार छ। शब्द भण्डारमा चाहिँ हाम्रो दुईटा अप्सनवाला क्वेसन आउँछ कि प्राविधिक पारिभाषिक शब्द र अनुकरणात्मक शब्द एउटा प्याराग्राफबाट खोजेर त्यसलाई वाक्यमा प्रयोग गर भनेर भन्छ, अथवा त्यसको सट्टा तपाईँहरूले उखान र टुक्कालाई पनि चुज गर्न सक्नुहुन्छ। उखान टुक्का अथवा प्राविधिक शब्द र अनुकरणात्मक शब्द हो। अब हामीले यिनीहरूलाई चाहिँ वान बाई वान बुझौँ। प्राविधिक पारिभाषिक शब्द, अब त्यो भनेको चाहिँ के हो भन्दा कुनै विशेष क्षेत्रमा विशेष अर्थ लागेका शब्दहरूलाई चाहिँ प्राविधिक अथवा पारिभाषिक शब्द भनिन्छ। इङ्ग्लिसमा भन्ने हो भने टेक्निकल शब्द, अलिकति कुनै एउटा सेक्टरको, कुनै एउटा क्षेत्रको मा विशेष कुनै अर्थ राख्ने शब्द छ भने चाहिँ त्यो चाहिँ प्राविधिक अथवा पारिभाषिक शब्द हुन्छ। अब केही उदाहरणहरू हेरौँ है। सरुवा भनेको छ। अब सरुवा भनेको चाहिँ यसको अर्थ भनेको सङ्क्रामक अथवा सर्ने किसिमको हो। अब हामीले यसलाई नै, यही पारिभाषिक शब्दलाई नै वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। र पारिभाषिक शब्दहरूलाई वाक्यमा प्रयोग गर्दाखेरि हामीले जे मलाई त्यही तरिकाले लेख्न चाहिँ पाइँदैन। जस्तै अब सरुवा भयो, मलाई सरुवा शब्दको अर्थ थाहा छैन भनेर पनि एउटा वाक्य त बन्यो नि त। तर त्यो चाहिँ पारिभाषिक शब्दलाई त्यसले के के जनाएको हो त्यसले चाहिँ भनेन। त्यही भएर सरुवा भनेपछि ठ्याक्क यसको मिनिङलाई नै देखाउने गरी हामीले वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। सरुवा भनेको सङ्क्रामक अथवा सर्ने किसिमको, यो चाहिँ अलि हेल्थतिर गयो होइन। सरुवा रोगहरूको न्यूनीकरण गर्न व्यक्तिगत र वातावरणीय सरसफाइमा ध्यान दिनुपर्छ। यसरी हामीले वाक्य बनाउन सक्छौँ। अधिवेशन। अब अधिवेशन भनेको पनि एउटा प्राविधिक शब्द हो। कुनै सङ्घ संस्था आदिका प्रतिनिधिहरूको भेला, कुनै एउटा सङ्घ संस्था छ होइन, अब त्यहाँका प्रतिनिधिहरूले भेला गर्यो भने चाहिँ अब त्यसलाई अधिवेशन भनिने रहेछ। अब यसलाई हामीले वाक्यमा प्रयोग गर्दा चाहिँ निर्वाचनको सम्बन्धमा बहस गर्न संसदको अधिवेशन चलिरहेको छ। संसद भवनमा अधिवेशन हुन्छ भन्ने सुनेका छौँ नि, त्यसरी नै हामीले निर्वाचनको सम्बन्धमा बहस गर्नको लागि चाहिँ संसदमा अधिवेशन चलिरहेको छ। यसले चाहिँ ठ्याक्क अधिवेशन भनेको के हो भनेर जनाएको यो वाक्यले, त्यही भएर हामीले यसरी नै लेख्नुपर्ने हुन्छ। अब अर्को पारिभाषिक शब्द भनेको किंवदन्ती। यो चाहिँ इतिहासतिर जान्छ। इतिहासलाई मा विशेष अर्थ लागेको शब्द किंवदन्ती हो। र किंवदन्ती भनेको चाहिँ परम्परामा चल्दै आएका अन्धविश्वासी घटना र जनश्रुति। अब अन्धविश्वासी घटनाहरू अब मान्छे जेनेरेसन जेनेरेसन वाइज त्यो चाहिँ पास हुँदै जान्छ नि, त्यस्तो कुराहरूलाई चाहिँ किंवदन्ती भनिन्छ। र अब यसलाई चाहिँ वाक्यमा प्रयोग गर्दाखेरि काठमाडौँ उपत्यका धेरै पहिले ठुलो दहको रूपमा थियो भन्ने किंवदन्ती पाइन्छ। काठमाडौँ उपत्यका पहिला पुरै लेक थियो भनेर भनिन्छ नि, हामीले सुनेका छौँ, तर हो कि होइन त थाहा छैन। त्यही किंवदन्ती नै हो यो पनि। काठमाडौँ उपत्यका धेरै पहिले ठुलो दहका रूपमा थियो भन्ने किंवदन्ती पाइन्छ। अब अर्को पारिभाषिक शब्द भनेको छ पञ्चतत्व। पञ्चतत्व भनेको पाँच तत्त्वको समूह हो। अब त्यो पाँच तत्त्वहरू चाहिँ पृथ्वी, जल, तेज, वायु, आकाश। हामीले पढ्छौँ नि 5 elements of our body भनेर पनि यसरी यस्तो पनि पढेका थियौँ होला। पञ्चतत्व भनेको पृथ्वी, जल, तेज, वायु र आकाश, यो चाहिँ पाँच तत्त्वहरू हुन्। अब यसलाई चाहिँ वाक्यमा प्रयोग गर्दाखेरि चाहिँ सजिलो छ। मानिसको शरीर पञ्चतत्वले बनेको हुन्छ। अब यो चाहिँ पारिभाषिक शब्द पञ्चतत्वको पनि प्रयोग भयो यसमा। यसरी चाहिँ हामी गर्न सक्छौँ। र अर्को पारिभाषिक शब्द छ विश्वबन्धुत्व। यो चाहिँ सामाजिकतिर गयो। विश्वका सबै मानवलाई दाजुभाइ मान्ने विचार, युनिभर्सल ब्रदरहुड भन्छ इङ्ग्लिसमा। यसलाई चाहिँ विश्वबन्धुत्व भनेको विश्वका सबै मान्छेहरूलाई आफ्नै दाजुभाइ हो भन्ने एउटा भावना विचारलाई चाहिँ विश्वबन्धुत्व भनिन्छ। विश्वबन्धुत्वको भावना सबै मानिसमा जाग्ने हो भने पृथ्वी स्वर्ग जस्तै बन्छ। अब विश्वबन्धुत्व सबै मानिसहरूमा जाग्यो भने पृथ्वी स्वर्ग जस्तै नै बन्छ। अब यसरी हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ। अब पारिभाषिक शब्दको बारेमा चाहिँ हामीले हेऱ्यौँ। अब पालो भनेको चाहिँ अनुकरणात्मक शब्द। अनुकरणात्मक शब्द भनेको चाहिँ के हो भन्दा हामीले यहाँ हेरौँ, कुनै कुराको आवाज सुनेर, कुनै दृश्य हेरेर अथवा कुनै कुराको नक्कल गरेर बनाइएका शब्दहरू अनुकरणात्मक शब्द हुन्। अब कुनै आवाज सुनेर अथवा कुनै केही हेरेर, कुनै कुराको नक्कल गरेर यस्तो बनेको शब्दहरू चाहिँ अनुकरणात्मक शब्द हो। अब हामीलाई यस्तो डेफिनेसनहरू त आउँदैन। अब हामीले फोकस गर्ने भनेको इक्जाम्पलमै हो। तपाईँहरूले इक्जाम्पल याद गर्नुहोस्। अब एउटा अनुकरणात्मक शब्द चाहिँ झलमल्ल, झलमल्ल, पिलपिल, ढकमक्क त्यस्ता टाइपका शब्दहरू अनुकरणात्मक शब्द हुन्छ। अब यसलाई चाहिँ हामीले इक्जाममा हामीलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर पनि आउँछ, त्यही भएर वाक्यमा प्रयोग गरेर हेरौँ। झलमल्ल, आज बिहानैदेखि झलमल्ल घाम लागेको छ। अब यो चाहिँ अनुकरणात्मक शब्द भयो। अब पिलपिल, पिलपिल, ओडारमा रातभरि पिलपिल बत्ती बल्यो। पिलपिल भनेको अलि सानो मधुरो टाइपको, पिलपिल बत्ती बल्यो। अब ढकमक्क छ अर्को अनुकरणात्मक शब्द। ढकमक्क फुलेका लालीगुराँसले नेपालका डाँडाकाँडालाई सुन्दर बनाउँछन्।
अब यो ढक्कमक्क पनि भयो। अब अझै अरू उदाहरणहरू हेरौँ। यदि अझै हेर्नुभयो भने चाहिँ तपाईँले जति धेरै हेरेर जानुहुन्छ त्यति तपाईँहरूलाई पहिचान गर्न सजिलो हुन्छ। अर्को भनेको फटाफट, सुटुक्क, टिलिक्क, लुसुक्क, तुरुक्क, लहलह, झलल, चिटिक्क, मुसुक्क, खुरुखुरु, रनक्क, सलक्क, ट्वाल्ल, झनक्क, प्याट्ट, थपक्क आदि। अब हामीले चाहिँ फटाफट हिँड्नु, सुटुक्क भन्नु, टिलिक्क टल्किनु, लुसुक्क जानु, चिटिक्क पर्नु, ट्वाल्ल हेर्नु, सलक्क बढ्नु, झनक्क रिसाउनु, प्याट्ट पिट्नु, थपक्क बस्नु भनेर भन्छौँ नि। यसरी चाहिँ हाम्रो अनुकरणात्मक शब्दहरूलाई प्रयोग गर्न सकिन्छ र यसलाई नै तपाईँहरूले इक्जाममा वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ पहिचान गरेर प्याराग्राफबाट। अब टुक्काको बारेमा हेरौँ। टुक्का भनेको के हो भन्दा भाषामा आफ्नो खास अर्थ छोडेर विशेष अर्थ प्रदान गर्ने पदावली। यसले चाहिँ टुक्काले चाहिँ के हुन्छ भन्दा त्यसको लिटरल मिनिङ चाहिँ कुनै अर्कै हुन्छ, तर त्यसले चाहिँ कुनै अरू नै मिनिङ दिएको हुन्छ, कुनै अरू नै अर्थ प्रदान गरिराखेको हुन्छ। त्यो ठ्याक्क जे हो त्यही अर्थ दिँदैन, अलिकति बुझ्नुपर्छ यसलाई चाहिँ। अब जस्तै अब केही इक्जाम्पलहरू हेरौँ। सुई कुच्चा ठोक्नु अरे, सुई कुच्चा ठोक्नु भनेको अब भाग्नु हो के, कुलेलाम ठोक्नु भनेको। हिजो राति चोर आएर हाम्रो घरको सबै पैसा चोरेर सुई कुच्चा ठोक्यो। पैसा चोरेर चोर भाग्यो। हिजो राति चोर आएर हाम्रो घरको सबै पैसा चोरेर सुई कुच्चा ठोक्यो, त्यो भयो होइन। लम्पसार पर्नु, लम्पसार पर्नु भनेको चाहिँ अब बिरामी भएर, थकित भएर एकदम पीडाबोध गर्नु टाइपको हो। र लम्पसार पर्नु भनेको धेरै दिनदेखि बिरामी भएर थला पर्नु भएकी पल्ला घरकी हजुरआमा आँगनमा लम्पसार परेर सुतिराख्नु भएको थियो। एकदम पीडामा एकदम थकित भएर सुतिराख्नु भएको थियो। आँखा लाग्नु, आँखा लाग्नु भनेको आँखा भनेको आइज हो, तर आँखा लाग्नु भनेको चाहिँ त्यस्तो होइन है, कसैको नजर लाग्नु भनेको हो। हरि र सीताको जोडीमा दैवको आँखा लागेर होला आजभोलि छुट्टिएर बसेका छन्। यसरी हामीले प्रयोग गर्न सक्छौँ। मुख फोर्नु, मुख फोर्नु भनेको मुखलाई फोर्ने होइन, मुख फोर्नु भनेको चाहिँ कुरा भन्ने, आफूलाई भन्न मन लागेको कुरा चाहिँ मुखै फोरेर भने भनेर भनिन्छ नि, त्यस्तै हो मुख फोर्नु भनेको। अति लजालु स्वभाव भएको रामले त आज सीतालाई मुख फोरेरै प्रेम प्रस्ताव राखेछ भनेर भन्यो। अब मुख फोरेर भनेको बोल्न नसकेको, अलि बोल्न मन लागेको कुरालाई चाहिँ भन्नु, आँट गरेर भन्नु, त्यस्तोलाई चाहिँ मुख फोर्नु भनिन्छ। तर मुख फोर्नु भनेको त मुखलाई फोर्ने होइन, मुख फोर्नु भनेको भन्ने हो। र तातो लाग्नु, तातो लाग्नु भनेको चाहिँ जाँगर आउनु, एकदम उत्साहको साथ केही काम गर्नु, त्यस्तोलाई चाहिँ तातो लाग्नु भन्छ। परीक्षा, अब यसको वाक्य पनि हेरौँ। परीक्षा आउन लागेपछि मात्र तातो लाग्ने विद्यार्थीले परीक्षामा खासै गतिलो अङ्क ल्याउन सक्दैनन्। पहिल्यैदेखि पढेको, पहिल्यैदेखि तातो लाग्ने विद्यार्थीहरूले परीक्षामा राम्रो गर्छन्, तर परीक्षा आउन लाग्दा मात्रै तातो लाग्ने विद्यार्थीले चाहिँ इक्जाममा खासै राम्रो अङ्क ल्याउन सक्दैनन्। यो चाहिँ तातो लाग्नु भयो। अब तेल लगाउनु, तेल लगाउनु भनेको चाकरी गर्नु। तेल लगाउनु भनेको अब हेरौँ यसको चाहिँ पल्ला घरे राम काकाको नेताहरूलाई तेल लगाएर र भनसुन गरेर पाएको जागिर पनि छुटेछ। नेताहरूको चाकरी गरेर, नेताहरूको पछि लागेर भनसुन गरेर पाएको जागिर पनि छुटेछ। यसलाई भनेको तेल लगाउनु भनेको चाहिँ यस्तो हो। र अब अझै अरू केही टुक्काहरू हेरौँ। यसको वाक्यमा प्रयोग चाहिँ छैन, तर यसको मिनिङ बुझेपछि तपाईँहरूले गर्न सक्नुहुन्छ। र पारिभाषिक शब्दहरू अलिकति गाह्रो हुनसक्छ। उखान टुक्का चाहिँ तपाईँहरूले प्रायोरिटीमा राख्न सक्नुहुन्छ, तर कहिलेकाहीँ चाहिँ कुनै गाह्रो आउन सक्छ, कुनै सजिलो आउन सक्छ, त्यही भएर दुइटै प्रिपेयर गर्नुपर्ने चाहिँ हुन्छ है। अब केही टुक्काहरू हेरौँ। आँखा छल्नु, आँखा छल्नु भनेको झुक्क्याउनु। मैले आँखा छलेर केही बदमासी गरेँ भनेको, अब त्यो आँखा छल्नु भनेको झुक्क्याउनु। कम्मर कस्नु भनेको कुनै कार्यमा एकचित्त भएर लाग्नु। अब म फर्स्ट हुन्छु इक्जाममा, मैले 12को बोर्ड इक्जाम राम्रो गर्छु भनेर कम्मर कसेर पढिराखेकी छु भन्न पनि मिल्यो होइन। अब जाल बुन्नु भन्यो, जाल बुन्नु भनेको षड्यन्त्र गर्नु। जाली मान्छे भनेको अलि जाल बुन्ने, षड्यन्त्र गर्ने मान्छे हो नि, त्यस्तै भनेको जाल बुन्नु भनेको नेटलाई बनाउने होइन, षड्यन्त्र गर्नुलाई जाल बुन्नु भन्छ। डाँडो काट्नु, डाँडो काट्नु भनेको भाग्नु। कोही कोहीसँग भाग्यो भने यसले त डाँडा काटिछे भनेर भनिन्छ, त्यसैले डाँडो काट्नु भनेको भाग्नु हो। नाक काट्नु भनेको इज्जत फाल्नु। नाक काट्नु भनेको इज्जत फाल्नु, कुनै नराम्रो काम गरेर परिवारको इज्जत फाले भनेर भनिन्छ नि, त्यस्तै गरी नाक काट्नु भनेको इज्जत फाल्नु। श्री गणेश गर्नु, श्री गणेश गर्नु भनेको स्टार्ट गर्नु, सुरुवात गर्नु, त्यसलाई श्री गणेश गर्नु भनिन्छ। बाटो हेर्नु, म तिम्रो बाटो हेरिराखेको छु भनेर भनेको चाहिँ बाटोलाई हेरेको होइन कि उसको प्रतीक्षा गरेको हो, त्यही भएर बाटो हेर्नु भनेको प्रतीक्षा गर्नु हो। टाउको खानु, टाउको खानु भनेको दिक्कै बनाउनु। अब मेरो भाइले मेरो बाबालाई घडी ल्याइदिनु भनेर टाउको खाएको खाइ छ भनेर भनिन्छ। टाउको खानु भनेको दिक्क बनाउनु। अब दाँत गाड्नु, दाँत गाड्नु भनेको अति लोभ गर्नु, एकदम कुनै कुरामा लोभ गर्नुलाई चाहिँ दाँत गाड्नु भनिन्छ। इन्तु न चिन्तु हुनु, पीडाले रन्थनिनु, केही पीडाले रन्थनिएकोलाई चाहिँ हामीले टुक्काको फर्ममा चाहिँ इन्तु न चिन्तु हुनु भनेर भन्छौँ। र काँध हाल्नु भनेको समर्थन गर्नु, काँधमा काँध मिलाउनु भनेको एकअर्कासँग युनाइटेड हुनु भनेको हो। काँध हाल्नु भनेको चाहिँ समर्थन गर्नु हो। अब चाहिँ हामी उखानहरू हेर्छौँ। केही उखानहरूको उदाहरण। अब ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ। ओह्रालो लागिराखेको मृगलाई बाछाले पनि खेद्छ। अब यसको वाक्य हेरौँ है, कसरी बनाउन सकिन्छ भन्दा ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भने चाहिँ आर्थिक अवस्थामा टाट पल्टेको मान्छेलाई सबै आफन्तले पनि हेप्न थाल्छन्, त्यस्तोलाई चाहिँ ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भनेर भन्न सक्छौँ। आकाशको फल आँखातरी मर। आकाशको फल आँखातरी मर भनेको हामीले कहिले पनि पाउनै नसक्ने, हामीले कहिले पनि गर्नै नसक्ने कुराहरूलाई चाहिँ अब हामीले त्यसलाई भोग गर्न त सक्दैनौँ, हामीले हेरेरै बस्ने हो होइन। आकाशको फल आँखातरी मर। अब जस्तै साइकल चढ्न पनि नसक्ने मान्छे, साइकल किन्न सक्ने पनि नसक्ने हैसियत भएको मान्छेले कार किन्न त सक्दैन, अब त्यसले कारलाई त हेरेरै बस्ने हो। त्यस्तै भनेको आकाशको फल आँखातरी मर, आफूले गर्न नसक्ने, पाउन नसक्ने कुरालाई चाहिँ हेरेरै बस्ने भनेको हो। अकबरी सुनलाई कसी लाउन पर्दैन। अकबरी सुनलाई कसी लाउन पर्दैन भने चाहिँ गरिबका बच्चाहरूलाई पैसाको महत्त्व बुझाइराख्नु पर्दैन। अकबरी सुनलाई कसी लाउन पर्दैन भनेको राम्रो सुनलाई चाहिँ अब मिलाइराख्नु पर्दैन, राम्रो कुरालाई भनिराख्न पर्दैन, राम्रो मान्छेलाई सिकाइराख्न पर्दैन भन्न खोजेको हो। यसको अर्थ चाहिँ इन्द्रका अगाडि स्वर्गको बयान, तपाईँहरूले बुझ्नुभयो होला। अब यसको वाक्य पनि एकचोटि यसो हेरौँ है। इन्द्रको अगाडि स्वर्गको बयान भने चाहिँ 10 वर्षदेखि काठमाडौँ बसेको रामलाई श्यामले, भर्खरै गाउँबाट काठमाडौँ आएको श्यामले चाहिँ काठमाडौँको वर्णन गरिराखेको छ। अब त्यस्तो भनेको चाहिँ इन्द्रका अगाडि स्वर्गको बयान गरे जस्तै हो नि त। भर्खरै काठमाडौँ आएको मान्छेले 10 वर्षदेखि काठमाडौँ बसेको मान्छेलाई काठमाडौँको बारेमा बताइराखेको छ भने चाहिँ त्यो चाहिँ इन्द्रका अगाडि स्वर्गको बयान भयो होइन। अब एक हातले ताली बज्दैन भनेको एउटै मान्छेको प्रयासबाट चाहिँ कार्य सफल हुन सक्दैन भनेको हो होइन। अब कम्युनिटी प्रोजेक्टहरू सबै सामाजिक कामहरूमा पनि एकैजना मान्छेले त केही गर्न सक्दैन नि त, त्यसमा सामूहिक संलग्नता भयो भने चाहिँ राम्रो हुन्छ। त्यही भएर एक हातले ताली बज्दैन भनेको चाहिँ एकोहोरो केही पनि हुँदैन, एकजनाको प्रयासले केही पनि हुँदैन भन्नु खोजेको हो। र अर्को छ घाँटी हेरी हाड निल्नु, आफ्नो औकात अनुसार काम गर्नु। अब घाँटी हेरी हाड निल्नु भनेको अब थोरै पैसा कमाउने मान्छेले म विदेश घुम्न जान्छु, म कार किन्छु भनेर त्यस्तो गर्न सक्दैन नि त। त्यही भएर आफ्नो तलब जति छ, आफ्नो पैसा जति छ त्यही अनुसार हामीले आफ्नो घर चलाउनु पर्ने हुन्छ। त्यस्तै हो, घाँटी हेरी हाड निल्नु भनेको आफ्नो अवस्था अनुसार चल्नु, आफ्नो औकात अनुसार चल्नु भनेको हो। जति जोगी आए पनि कानै चिरेका। अब जो मान्छे आए पनि उस्तै, जस्तै अब नेपालमा हामीले भन्छौँ नि, अब जो सत्तामा आए पनि, जो प्रधानमन्त्री भए पनि देशको विकास त भएको छैन। त्यही भएर जति जोगी आए पनि कानै चिरेको जस्तो भयो त्यो चाहिँ होइन। बादलको हातमा नरिवल छ। बादलको हातमा नरिवल भनेको मूर्ख मान्छेको हातमा केही दियो भने चाहिँ त्यो टिक्दैन भन्न खोजेको हो। जस्तै हामीले चाहिँ अब भर्खरै बुबाले किनेर ल्याइदिनु भएको घडी मेरो भाइले एक दुई दिनमै बिगारिदियो। त्यो भनेको चाहिँ अब बाँदरको हातमा नरिवल भए जस्तै भयो कि मूर्ख मान्छेको हातमा चाहिँ केही सामान दियो भने चाहिँ अब त्यो त्यसो टिक्दैन, त्यही भन्न खोजेको हो। र नजिकको तीर्थ हेला, नजिकको तीर्थ हेला भनेको चाहिँ अब आफूसँग भएको कुरालाई चाहिँ हामीले वास्ता गर्दैनौँ, नभएको कुराहरूको सपना देख्छौँ। अब यसलाई चाहिँ वाक्यमा चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्दा नजिकको तीर्थ हेला भने चाहिँ अब नेपालीहरू आन्तरिक पर्यटन देशकै विभिन्न ठाउँहरूमा भ्रमण गर्नको सट्टा चाहिँ विदेश घुमिरहेका छन् है, एकदम धेरै पैसा खर्च गरेर विदेश ट्रिपहरूमा जाने गर्छन्। अब नजिकको तीर्थ हेला गरेर नेपालकै ठाउँहरू नघुमी विदेश घुम्न जान्छन्, त्यसलाई चाहिँ हामीले नजिकको तीर्थ हेला भनेर भन्न पनि सक्छौँ। अब आलु खाएर पेडाको धाक अरे, आलु खाएर पेडाको धाक भनेको गफ लाउने के, केही थोरै कुरा छ उसँग तर मैले यस्तो गरेँ उसो गरेँ भनेर गफ लाउनेलाई चाहिँ आलु खाएर पेडाको धाक भनेर भन्छ होइन। अब भर्खरै घरमा गएर ढिँडो खाएर आएको मान्छेले मैले त मासु भात खाएँ भनेर गफ लायो भने चाहिँ त्यो चाहिँ आलु खाएर पेडाको धाक लाए जस्तै भयो। धाक मात्रै लायो तर आफूले चाहिँ केही पनि पाएको चाहिँ छैन होइन, त्यसलाई चाहिँ आलु खाएर पेडाको धाक भनिन्छ। अब यो चाहिँ एउटा क्वेसन हो हैन। अब यो हामीले चाहिँ यसबाट चाहिँ एउटा पारिभाषिक शब्द इक्जाममा यसरी नै सोध्छ, क र ख भनेर एउटा चुज गर्नुपर्ने हुन्छ तपाईहरुले। पारिभाषिक शब्द र अर्को चाहिँ अनुकरणात्मक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्। अब तपाईहरुले चाहिँ यसबाट एउटा पारिभाषिक शब्द, एउटा अनुकरणात्मक शब्दलाई पहिचान गर्नु पर्यो अनि त्यसलाई नै वाक्यमा प्रयोग गर्नु पर्यो। अब कसरी लेख्ने भनेर चाहिँ म भन्छु। यो क्वेसनको एन्सर चाहिँ यो हो है, यो चाहिँ अर्को क्वेसन हो। तपाईहरुले यो पनि गर्न सक्नुहुन्छ, यो पनि गर्न सक्नुहुन्छ है। अब यो पारिभाषिक, यो क्वेसन नम्बर क को, प्रश्न नम्बर क को एन्सर चाहिँ यो हो। तपाईहरुले यसरी पारिभाषिक शब्द भनेर लेखिदिनुहोस् है, अनि एउटा पारिभाषिक शब्द लेखिदिनुहोस्। यहाँ तपाईँ यहाँ धेरै दुईटा जति दिएको हुन्छ, तपाईले यो दुईटाबाट एउटा पत्ता लगाउनु पर्ने हुन्छ। अब परीक्षा चलिरहेको ठाउँमा पर्यवेक्षक, यो पनि हो एउटा, टुप्लुक्क आएको देखेर निरीक्षकहरू मुसुक्क हाँसे, विद्यार्थीहरू अनुशासित भएर खुरुखुरु लेखिरहेका थिए भन्यो। अब चाहिँ हामीले यसलाई चाहिँ पारिभाषिक शब्द चाहिँ निरीक्षक भनेर चुज गर्यौँ। आफूलाई जुन आउँछ तपाईहरुले त्यही नै चुज गरेर त्यसलाई नै उत्तर लेख्नुहोस्, त्यसकै वाक्य बनाउनुहोस्। अब यहाँ चाहिँ निरीक्षक लेख्यौँ हामीले। अब यसलाई वाक्यमा प्रयोग गर्नु पर्यो। परीक्षालाई निष्पक्ष रूपमा सम्पन्न गराउनमा निरीक्षकको महत्त्वपूर्ण भूमिका रहन्छ। इक्जामको गार्ड, इन्भिजिलेटर, त्यसलाई चाहिँ निरीक्षक भन्छ हैन। परीक्षालाई निष्पक्ष रूपमा सम्पन्न गराउनमा निरीक्षकको महत्त्वपूर्ण भूमिका रहन्छ। अब फेरि पहिलाको स्लाइडमा जाउँ हैन। अब यसमा चाहिँ अनुकरणात्मक शब्द लेख्नुपर्छ हैन। अनुकरणात्मक शब्दमा चाहिँ टुप्लुक्क छ, खुरुखुरु छ, यसलाई मुसुक्क छ। तपाईहरुले कुनै आफूलाई सहज लाग्ने एउटा चुज गर्नुहोस् र लेख्नुहोस्। अब उदाहरण हेरौँ, मैले चाहिँ यसमा खुरुखुरु लेखेको छु। मेरो भाइ विद्यालय छुट्टी हुने बित्तिकै खुरुखुरु घर फर्किन्छ। यसरी यो फर्म्याटमा तपाईहरुले लेख्नुभयो भने चाहिँ फुल मार्क्स पाउनुहुन्छ। अब चाहिँ पारिभाषिक शब्द र अनुकरणात्मक शब्द तपाईहरुलाई अलि गाह्रो लाग्छ भन्यो भने चाहिँ टुक्का, उखान टुक्का लेख्न सक्नुहुन्छ। म पनि तपाईहरुलाई यही गर्न सल्लाह दिन्छु, तर जुन गर्दा पनि भयो। उखान टुक्का अलिकति बोलीचालीको भाषामा आउने भएको भएर हामीलाई अलिक सहज हुन्छ। अब यसमा चाहिँ यो अनुच्छेदबाट एउटा उखान र एउटा टुक्काको पहिचान गर्ने र त्यसलाई वाक्यमा प्रयोग गर्ने। अब यसपछि अब टुक्का हेरौँ है हामीले। हाम्रो अग्रजले हामीलाई देशको विकास र उन्नतिका लागि कम्मर कसेर काम गर्ने र राष्ट्रको नाक राख्ने जस्ता स्वाभिमानी कुरा सिकाएका छन्। अब यसमै दुईटा आयो हेर्नुहोस्। अब तपाईहरुले जुन पनि चुज गर्दा भयो है। अब हामीले चाहिँ यसमा कम्मर कस्नु गरेका छौँ, कम्मर कस्नु भनेर लेखेका छौँ। कम्मर कस्नु भनेको लागि पर्नु। कक्षामा प्रथम हुने रहर भएको श्याम कम्मर कसेर दिनरात पढ्दैछ। प्रथम हुने रहर भएपछि त कम्मर कसेरै पढ्न पर्यो हैन।
यो चाहिँ कम्मर कस्नु एउटा टुक्का बनिहाल्यो। अब अर्को चाहिँ हामीले उखान जान्न पर्यो। अब उखान खोजौँ है हामीले एउटा। यहाँसम्म चाहिँ छैन, एक यहीँ आयो। एकले थुकी सुकी, सयले थुकी नदी भने झैँ सम्पूर्ण नेपालीको एक मन हुनुपर्छ। अरूका चिप्ला र आकर्षक कुरामा विश्वास गर्ने हो भने अर्काको बाछा चाट्यो, मुखभरि रौँ रौँ पनि उडायो रौँ न सौँ भन्ने झैँ हुनसक्छ। अब यो चाहिँ तपाईँहरूलाई अलिक कम्प्लिकेटेड हुन्छ, दुईटा दिएको हुन्छ, तपाईँहरूले एउटा चुज गर्ने हो। अब सजिलो चाहिँ एकले थुकी सुकी, सयले थुकी नदी भन्ने छ। अब हामीले त्यही नै गर्छौँ। एकले थुकी सुकी, सयले थुकी नदी, दुईटा दिएको हुन्छ, एउटा गर्ने हो। एकले थुकी सुकी, सयले थुकी नदी भने चाहिँ हामी सबै नेपालीहरू एकजुट भएर देश विकासमा लाग्ने हो भने देशको मुहार चाँडै फेरिनेछ। तपाईँहरूले यो फर्म्याटमा लेख्नुहोस्, कुनै एउटा प्रश्नको उत्तर लेख्नुहोस्। फर्म्याट चाहिँ यस्तै हो है, यसरी नै लेख्नुपर्ने हुन्छ। अब प्रश्न नम्बर 4, पदवर्ग शब्दवर्ग हामीले पहिल्यैदेखि नै पढिआएको कुरा हो यो चाहिँ। अब शब्दवर्गमा चाहिँ नाम, सर्वनाम, क्रियापद, विशेषण, अव्यय अनि त्यसको प्रकारहरू पढ्छौँ हामीले। अब एउटा एउटा हेरौँ। नाम। नाम भनेको चाहिँ के हो भन्दा को र के प्रश्नको उत्तरमा आउँछ। को भन्दा राम, के भन्दा यो मार्कर। त्यस्तै गरी राम नाम भनेको चाहिँ को र के प्रश्नको उत्तरका रूपमा आउँछ। अब त्यसपछि नामको पछाडि चाहिँ के बुझ्न सकिन्छ भन्दा ले र लाई जस्तो विभक्तिहरू जोडिन्छन् भने, कुनै शब्दको पछाडि ले र लाई जस्तो विभक्तिहरू जोडिन्छन् भने तिनीहरू पनि नाम नै हुन्छ। अब हामीले यसको उदाहरण हेरौँ है। को भन्दा राम, के भन्दा माया। नाम भनेको व्यक्ति, जाति, समूह, वस्तु, पदार्थ, ठाउँ, भाव। नाम अन्तर्गत चाहिँ मान्छे पनि पर्न सक्ने भयो, व्यक्ति, कुनै जाति, जात जाति पर्न सक्ने भयो होइन, धर्महरू पनि हुन्छ त्यसमा। समूह, केही मान्छेहरूको समूह, अब जनावरहरूको समूह, जे पनि पर्न सक्यो है यो समूह। वस्तु भनेको थिङ्स, सामानहरू, पदार्थ अनि ठाउँ अनि भाव, भाव भनेको फिलिङ्स, त्यस्तो पनि नाम अन्तर्गत पर्छन्। अब सर्वनाम। सर्वनाम भनेको चाहिँ के हो भन्दा नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। अब नामको सट्टामा सर्वनाम राखेर हेर्दाखेरि त्यो वाक्य एकदम मिलेकै हुन्छ कि करेक्ट नै हुन्छ। नामको सट्टामा प्रयोग गर्न सकिने सबै शब्दहरूलाई सर्वनाम भन्न सक्छौँ हामी। अब यसको उदाहरणहरू हेरौँ। म, त, ऊ, त्यो, यो, तपाईँ, उहाँ, जो, को, आफू, अरूहरू पनि छन् आदि। यिनीहरू चाहिँ सर्वनामहरू हो। जस्तै अब राम राम्रो विद्यार्थी हो, ऊ मेहनत गरेर पढ्छ। राम राम्रो विद्यार्थी हो, राम मेहनत गरेर पढ्छ भन्नको सट्टा सुरुमा चाहिँ राम राम्रो विद्यार्थी हो, सेकेन्डमा चाहिँ ऊ मेहनत गरेर पढ्छ। यसलाई चाहिँ नामको सट्टा, नाम भनेको यहाँ राम थियो, रामको सट्टामा हामीले ऊ लेख्न सक्यौँ, त्यसैले चाहिँ यो चाहिँ सर्वनाम भयो। अब यसको उदाहरण दिउँ, रामले मेहनत गरेर पढ्यो, ऊ कक्षामा प्रथम भयो, रामको सट्टा ऊ आयो। अब यो चाहिँ सर्वनाम भयो। अब विशेषण हेरौँ। विशेषण चाहिँ हामीले बुझ्नुपर्छ अलिकति, पत्ता लगाउनु पनि अलिक गाह्रो हुन्छ है कहिलेकाहीँ। नाम र सर्वनामको विशेषता बुझाउने, विशेषता भनेको क्यारेक्टरिस्टिक्स अथवा फिचर्स। नाम र सर्वनामको विशेषता के हो त भनेर बुझाउने शब्दहरू चाहिँ विशेषण हुन्। अब नाम र सर्वनामको बारेमा एक्सप्लेन गर्ने, नाम र सर्वनामको बारेमा बुझाउने शब्दहरू चाहिँ विशेषण हुन्। अब विशेषणमा के के पर्छन् भनेर हेरौँ। विशेषणमा चाहिँ गुण, दोष, सङ्ख्या आदि बुझाउने शब्दहरू चाहिँ विशेषण रहेछन्। अब कुन, कत्रो, कति, कस्तो, कस्तो भन्दा मोटो, होचो, पातलो त्यस्तो भयो। कति भन्दा धेरै, थोरै होइन, कत्रो भन्दा ठुलो, सानो होइन, त्यस्तो टाइपको क्वेसनको आन्सर दिने शब्दहरू चाहिँ विशेषण हुन्। अब चाहिँ एउटा नोट छ है, यो धेरै रिपिट हुन्छ इक्जाममा। हामीले चाहिँ अब जस्तै हाम्रो आउँछ, हाम्रो आउँछ। हामी कतिपयले चाहिँ के गरिदिन्छौँ भन्दा हाम्रोलाई सिधै सर्वनाम लेखिदिन्छौँ हामी जस्तो लागेर, तर हाम्रो चाहिँ सर्वनाम होइन, किनभने यसमा रो लागेको छ के। को काकी रो रारी नो नानी लागेको शब्दहरू चाहिँ जहिले पनि विशेषण हुन्छ कि तपाईहरुले केही सोच्नै पर्दैन। शब्दको पछाडि को काकी रो रारी नो नानी लागेको छ भने चाहिँ त्यो चाहिँ जहिले पनि विशेषणै हुन्छ। जस्तै अब हामीमा रो लागेर हाम्रो भएको छ नि त, त्यही भएर यो जहिले पनि विशेषण नै हुन्छ। हाम्रो विद्यालय भन्छ हैन, हाम्रो विद्यालय भन्दाखेरि जहिले पनि हामीमा चाहिँ रो लागेको भएर यो विशेषण भयो। हाम्रो विद्यालय, कसको विद्यालय भन्दा हाम्रो विद्यालय, विद्यालय भनेको नाम हो, नामको विशेषता बुझायो यसले। अब यो चाहिँ विशेषण भयो, त्यसरी पनि हेर्न सक्यौँ। र को काकी रोरारी नो नानी लागेको छ भने चाहिँ यो जहिले पनि विशेषण नै हुन्छ। यति चाहिँ याद राख्नुहोला। अब चाहिँ क्रियापद। क्रियापद भनेको चाहिँ वाक्य टुङ्ग्याउन आउने, वाक्यलाई इन्ड गर्दाखेरि आउने शब्दहरू सबै क्रियापद हो। अब पूर्णविरामको अगाडि आउने लगभग सबै शब्दहरू चाहिँ क्रियापद हुन् हैन। वाक्य टुङ्ग्याउन आउने, वाक्यको अन्तिममा आउने शब्दलाई क्रियापद भनिन्छ। अब वाक्यको अन्तिममा आउने, वाक्यलाई टुङ्ग्याउन आउने, पूर्णविरामभन्दा अगाडि आउने धेरैजसो केसहरूमा। जस्तै म घर जान्छु भन्यो नि, अब यो जान्छु चाहिँ क्रियापद भयो, वाक्यलाई टुङ्ग्यायो हैन, त्यही भएर यो चाहिँ जान्छु क्रियापद भयो। अब जस्तै म भात खान्छु त्यो पनि भयो। सधैँ खान्छु जान्छु हुन्छ भन्ने भएन हैन। मैले भात खाएँ, म पढ्न जान्थेँ, ऊ घर गएछ, म सिनेमा हेर्दैछु, म फेवातालतिर घुम्दै थिएँ, त्यस्ता त्यस्तै सबै यिनीहरू चाहिँ क्रियापदमा पर्छन्। अब हामीले पढ्नुपर्ने भनेको अव्यय हो। अव्ययबाट पनि प्रश्नहरू जहिले पनि सोधिन्छ। अव्ययको चाहिँ प्रकारहरू छन्, डिफ्रेन्ट टाइप्स छन्। सुरुमा चाहिँ नामयोगी, अनि संयोजक, क्रियायोगी। क्रियायोगीलाई अब क्रिया विशेषण लेख्न पनि मिल्यो, निपात अनि विस्मयादि बोधक। नामयोगी भनेको के हो भन्दाखेरि नाम, विशेषण अथवा सर्वनामसँग जोडिएर आउने शब्दहरूलाई, नाम, विशेषण अथवा सर्वनामसँग जोडेर आउने सबै शब्दहरू नामयोगी हो। नामयोगी पहिचान गर्न चाहिँ एकदमै सजिलो छ। कुनै एउटा शब्दमा जोडिएर आएको शब्दहरू सबै नामयोगी हो। नामयोगी एक्लै आउँदैन कि, जस्तै टेबलमा छ नि, यहाँ टेबलमा भयो। अब यसरी जोडी, यसरी छुट्टा छुट्टै आउँदैन कि, जोडिन्छ नै कि। अब यति मात्रै अन्डरलाइन गऱ्यो भने यो नामयोगी भयो कि। यो पहिचान गर्ने एकदम सजिलो छ। अब नाम, विशेषण अथवा सर्वनामका कुनै पनि शब्दहरूसँग जोडेर आउने बित्तिकै तपाईहरुले यसलाई नामयोगी लेखिदिइहाल्नुहोस्। टेबलमा कलम छ, अब यो माला अन्डरलाइन लाग्यो, जोडेर आएको छ, त्यही भएर यो चाहिँ नामयोगी भयो। म दराजभित्र धेरै सामान राख्छु भनेपछि यो भित्र पनि नामयोगी भयो, किनभने यो जोडेर आएको छ। म सोफामाथि बस्छु, यो सोफा नाम हो, नामसँग जोडियो, जसरी पनि जोडिएर आयो, एउटै डिकाभित्र आयो भने चाहिँ त्यो चाहिँ जहिले पनि नामयोगी हुन्छ। नामयोगी चाहिँ यसरी पहिचान गर्न सकिन्छ। अब अर्को अव्यय भनेको संयोजक हो। संयोजक भनेको चाहिँ संयोजकले के गर्छ? संयोजक भनेको इङ्ग्लिसमा कन्जक्सन्स हो। कन्जक्सन्स भनेको जोड्ने काम हो नि, दुईटा जङ्सन्सलाई जोड्ने भनेर कन्जक्सन्स भएको हो नि त। संयोजक पनि त्यस्तै हो। दुई वा दुईभन्दा बढी शब्द, पदावली तथा उपवाक्यलाई जोड्ने शब्दलाई संयोजक भनिन्छ। दुई अथवा दुईभन्दा बढी शब्दलाई पनि जोड्न सक्ने भयो, पदावलीलाई पनि जोड्न सक्ने भयो र उपवाक्यलाई, वाक्यलाई भनौँ न, वाक्यलाई जोड्न सक्ने सबै शब्दहरू चाहिँ संयोजक हो। यसले चाहिँ जोड्ने काम गर्छ। अब हामीले एउटा उदाहरण हेरौँ है। तिमी र म विद्यार्थी हौँ। अब हामीले यसलाई कसरी लेख्न सक्थ्यौँ? तिमी विद्यार्थी हौ, म विद्यार्थी हुँ भनेर लेख्न पर्थ्यो। तर संयोजक लगाएपछि कस्तो भयो? राम्रो भयो नि वाक्य, हेर्नु न, तिमी र म विद्यार्थी हौँ, यस्तो भयो। अब र चाहिँ यहाँ संयोजक भयो, रले चाहिँ तिमी र मलाई चाहिँ जोड्यो, त्यही भएर यो संयोजक भयो। म घर जान्छु अनि म खाजा खान्छु लाई चाहिँ हामीले कसरी लेख्न सक्यौँ? म घर जान्छु अनि खाजा खान्छु। अनिले जोड्यो नि, म घर जान्छु, म खाजा खान्छु र अनिले जोड्ने काम गर्यो, जोडेको भएर यो संयोजक भयो। संयोजक पनि पत्ता लगाउन एकदम जोड्ने बित्तिकै त्यो संयोजक नै हो भनेर बुझ्न सकिन्छ। म घर जान्छु अनि खाजा खान्छु, यसरी चाहिँ संयोजक पत्ता लगाउँ। अब अरू संयोजकको उदाहरणहरू पनि छ। र हुन्छ, तर हुन्छ, किनभने म पढ्छु किनभने मलाई प्रथम बन्नु छ। अब त्यो किनभने पनि संयोजकको काम गर्यो। अनि, पनि, नत्र यिनीहरू सबै आयो भने त्यो संयोजक नै हुन् भन्ने बुझ्नुहोस्। अथवा कुनै वाक्यलाई, कुनै उपवाक्यलाई, पदावलीलाई, शब्दलाई जोडेको छ भने त्यो संयोजक नै हो। अब निपात। निपात चाहिँ कस्तो हो भन्दा वाक्यमा त्यसको खासै केही अर्थै हुँदैन, वाक्य त्यो बिना पनि एकदम मजाले करेक्ट नै हुन्छ निपात भनेको चाहिँ। तर निपातको काम चाहिँ के हो, यो बिना शब्द वाक्य बन्ने भए निपात चाहिँ किन राखिएको भन्दा वाक्यमा खासै अर्थ नलाए पनि वाक्यको मिठास बढाउने काम गर्छ निपातले। जस्तै म पनि तिमीसँग जान्छु नि भनेर भन्यो भने, म पनि तिमीसँग जान्छु भन्यो भने चाहिँ त्यो पनि मिल्यो होइन। तर म पनि तिमीसँग जान्छु नि भन्दाखेरि त्यो निले चाहिँ केही मिठास थप्ने काम गर्यो, त्यही भएर चाहिँ त्यस्ता शब्दहरूलाई निपात भन्छौँ हामीले। त्यसको उदाहरणहरू चाहिँ रे, ऊ पनि जान्छ रे, क्यारे, ब्यारे, त, नि, यस्ता शब्दहरू चाहिँ निपात हुन् है। अरूहरू पनि छन् यसको इक्जाम्पलहरू, तर तपाईँले वाक्यमा यसको कुनै पनि इम्पोर्टेन्स देख्नु भएन, यो नभए पनि वाक्य करेक्ट हुन्छ भने यो चाहिँ निपात हो। अब क्रियायोगी अथवा क्रिया विशेषण। अब अरूहरू सबै सम्झिन सजिलो छ, यसमा चाहिँ थोरै बुझ्नुपर्छ। क्रियायोगी अथवा क्रिया विशेषण भनेको क्रियापद अनि विशेषणको पनि विशेषता बुझाउने शब्दहरू चाहिँ क्रियापद अथवा क्रियायोगी अथवा क्रिया विशेषण हुन् है। अब विशेषण भनेको नाम सर्वनामको विशेषता बुझाउने, क्रिया विशेषण भनेको क्रियापद अथवा विशेषणको पनि विशेषता बुझाउने, यो चाहिँ क्रियायोगी हो। अब अघि हामीले पढेका थियौँ नि अनुकरणात्मक शब्दहरू, जस्तै खुरुखुरु, मुसु मुसु, टुलु टुलु, खलखल, त्यस्ता सबै अनुकरणात्मक शब्दहरू पनि क्रिया विशेषण हुन्छन्। अब क्रिया विशेषण चाहिँ कसरी थाहा पाउने भन्दा कहिले, कति, कहाँ, कसरी, किन जस्ता प्रश्नको उत्तरका रूपमा आउने शब्दहरू क्रियायोगी भए होइन। अब अर्को कुरा भनेको चाहिँ के पनि हो भन्दा तपाईहरूले सबै कुरा चिन्न सक्नुहुन्छ, क्रियायोगी चिन्न गाह्रो हुन्छ भन्दा सधैँ काम लाग्दैन, तर तपाईँहरूलाई आउँदै आएन के हो के हो केही जस्तो पनि लागेन भने त्यो धेरै जस्तो क्रियायोगी हुने पोसिबिलिटी हुन्छ क्या त्यो शब्द। तपाईँहरूले खाली छोड्न भन्दा चाहिँ त्यसलाई क्रियायोगी लेखिदिनुहोस्। एकदमै कन्फ्युज भयो भने चाहिँ धेरै जसो क्रियायोगी नै हुन्छ त्यस्तो अलिक कन्फ्युज भएको शब्दहरू चाहिँ। अब हामीले केही उदाहरण लिउँ है। म काम राम्ररी गर्छु, कसरी गर्छु, राम्ररी गर्छु, यसले चाहिँ क्रियापदको विशेषतालाई बुझायो, त्यही भएर यो चाहिँ क्रिया विशेषण भयो। अब तिमी निकै धेरै काम गर्छौ, अब कति धेरै भन्दा निकै धेरै, काम भनेको नाम हो, कामको विशेषता बुझाउने विशेषण धेरै भयो। अब यसको पनि विशेषता बुझाउने चाहिँ क्रिया विशेषण भयो, त्यही भएर हामीले निकैलाई चाहिँ क्रिया विशेषण बनाइदियौँ। अब तपाईँ अति माथि पुग्नुभयो, अब माथि, अति माथि, माथि, अब यसको विशेषता बुझाउने अति माथि भनेको यो पनि क्रियायोगी भयो। अब यस्तो अनुकरणात्मक शब्दहरू सबै यो चाहिँ यत्तिकै तपाईँहरूले क्रियायोगी लेखिदिन सक्नुहुन्छ। अब लास्ट अव्ययको लास्ट प्रकार भनेको चाहिँ विस्मयादि बोधक हो। विस्मयादि बोधक भनेको यो चिन्ह, यो एक्सक्लामेसन मार्क, यो अगाडि आएको सबै शब्दहरू विस्मयादि बोधक हो। यो चाहिँ चिन्ह कुनै गाह्रो छैन। कुनै शब्दका अगाडि यो चिन्ह आउँछ भने चाहिँ त्यसलाई विस्मयादि बोधक भन्न सकिन्छ। यो चिन्ह आयो भने चाहिँ विस्मयादि बोधक भयो, होइन भने भएन। विस्मयादि बोधक चाहिँ त्यति हो। आमै कति ठुलो भवन भन्दाखेरि यो आमै, अब यो चाहिँ विस्मयादि बोधक भयो, यो चिन्ह लायो नि। अब छि कस्तो नराम्रो कपडा, छि भनेको यो विस्मयादि बोधक भयो। अनि बिचरा कति दुःख पाएको भन्दा अब यसमा चिन्हको अगाडि आएपछि चाहिँ यो विस्मयादि बोधक भइहाल्यो। अब हामीले यसको एक्सर्साइज गरौँ है। अब इक्जाममा हामीलाई यसरी सोध्छ। अब यसमा चाहिँ कसरी लेख्नुपर्छ भन्दा तपाईहरूले चाहिँ शब्दहरू लेख्नुहोस्।
अनि त्यसको पदवर्ग छुट्याउनुहोस्। अब प्रश्न नम्बर 1 मा हेरौँ। अब हामीले अरूहरू खासै हेर्नु परेन, पहिला अन्डरलाइन लागेको शब्दहरू लेखिहालौँ। जस्तै आफ्नो छ, अनि सेकेन्डमा चाहिँ हामी रहेछ, थर्डमा विचार र चौथो चाहिँ तर, अब पाँचौँ चाहिँ त छ, अनि अर्को चाहिँ हुन्छ। अब यसको पदवर्ग हामी छुट्याउने है। अब आफ्नो भन्यो, आफ्नो विचारसँग, यो विचार भनेको नाम हो, विचार भनेको नाम हो। अब विचारको पनि विशेषता बुझाउने चाहिँ आफ्नो, यो चाहिँ विशेषण भयो। अब हामीले अघि के पढेको थियौँ भन्दा कोकाकी रोरारी नोनानी लागेको छ भने चाहिँ यो आफ्नो, यसमा नो लागेको छ नि, अब यो आफै विशेषण भयो के। अब यसलाई तपाईँहरूले विशेषण लेखिदिनुहोस्। अब हामी, हामी भनेको अब यो नामको सट्टामा प्रयोग हुन सक्छ। अब म, हामी, तिमी भन्ने बित्तिकै यो चाहिँ सर्वनाम हुन्छ। अब विचार, विचार भनेको भाव हो एउटा, अघि भाव भनेको नाम हो भनेर पढेका थियौँ हामीले। अब विचार भनेको यो नाम भयो। तर लाग्छ, तर भनेको यसले जोड्ने काम गर्यो, यो संयोजक भयो। त छ अर्को चाहिँ विचार त फरक हुन्छ। अब विचार त नलेख्दा पनि हाम्रो यो वाक्य बनिराखेको हुन्छ कि, त्यही भएर यसले चाहिँ मिठास ल्याउन मात्रै काम गरेको हो, त्यो भनेको चाहिँ निपात भयो। अब हुन्छ, वाक्य टुङ्ग्याउन आएको भएर हुन्छ चाहिँ क्रियापद हो, हुन्छ चाहिँ क्रियापद हुन्छ। अब हामीले प्रश्न नम्बर 2 मा हेरौँ है। सुबोधको कुरा, कुरा भनेको नाम हो। अब यसको विशेषता बुझाउने कोकाकी रोरारी नोनानीमा को आह नि त यहाँ, त्यही भएर विशेषण भयो। अनि त्यसपछि उहाँबाट, अब उहाँ भन्ने बित्तिकै यो चाहिँ नामको सट्टामा प्रयोग हुने भएर सर्वनाम भयो। शङ्का, शङ्का भनेको एउटा भावना हो, यो शङ्का चाहिँ नाम हुन्छ। पहिले, पहिले भनेको चाहिँ यो चाहिँ क्रियायोगी हुन्छ, भाग छुट्याएर मात्र यसले चाहिँ विशेषणको विशेषता बुझाउने भएर यो चाहिँ क्रियायोगी हुन्छ। अनि झल्यास्स, अब झल्यास्स भन्ने बित्तिकै हामीले अनुकरणात्मक शब्दहरू, त्यस्ता टाइपका शब्दहरू चाहिँ क्रियायोगी हुन्छ भनेर पढेका थियौँ, यो चाहिँ क्रियायोगी नै हुन्छ। र पुगे वाक्य टुङ्ग्याउन आउने भएको भएर यो क्रियापद हुन्छ। अब यसै गरी यो क्वेसन हेरौँ। वैज्ञानिकहरूले भनेछ, अब वैज्ञानिकहरू भनेको त नाम हो, यो नाम भइहाल्यो। आसाती, अब यो दुईटाको हामीले गरिहाल्यौँ। अब यिनीहरू पनि तपाईँहरूले यसरी नै ट्राई गर्न सक्नुहुन्छ, सबै एउटै नै हो। अब प्रश्न नम्बर 4 भएपछि 5 मा आउँ हामी। प्रश्न नम्बर 5 मा चाहिँ शब्द स्रोत छ। शब्दको स्रोत, सोर्स, शब्द कहाँबाट आएको हो त्यसलाई चाहिँ शब्द स्रोत भनिन्छ। अब शब्द स्रोतमा हामीले पढ्न पर्ने भनेको तत्सम, तद्भव, आगन्तुक शब्दहरू, हामीलाई त्यसलाई आइडेन्टिफाई गर्न आउँछ इक्जाममा। एउटा अनुच्छेद दिन्छ र तत्सम, तद्भव र आगन्तुक शब्दहरूलाई चाहिँ हामीले पहिचान गरेर लेख्नुपर्ने हुन्छ। अब तत्सम शब्द, तत्सम शब्द भनेको के हो भन्दा संस्कृत भाषाबाट नेपाली भाषामा आउँदाखेरि चाहिँ जस्ताको तस्तै कति पनि परिवर्तनै नभई आएको शब्दहरू चाहिँ तत्सम शब्द हो कि। संस्कृत भाषामा जस्तो थियो नेपाली भाषामा आउँदाखेरि पनि तिनीहरू कति पनि परिवर्तन नभएका शब्दहरू हुन्। अब तत्सम शब्दमा चाहिँ कस्तो भन्दा य, अण, यो तालव्य स, मूर्धन्य स, क्ष, त्र, ज्ञ जस्ता शब्दहरू देख्न पाइन्छ। यिनीहरू आएछन् भने चाहिँ यिनीहरू सबै तत्सम शब्दहरू हुन्। यी य, अण, स, स, क्ष, त्र, ज्ञ आउने बित्तिकै यिनीहरू सबै तत्सम शब्द हुन्। अब केही उदाहरण हेरौँ। यबाट आएको चाहिँ सञ्चार, कञ्चन, पञ्चामृत भयो होइन, यिनीहरू सबै तत्सम भए। अणबाट आउनेहरू चाहिँ गण, घन्टा, वर्ण, यिनीहरू यो पनि तत्सम शब्द भयो। अब तालव्य स, सहर, प्रशंसा, शिलालेख भयो। मूर्धन्य स आउनेहरू चाहिँ कण्ठ, कृष्ण, पुष्प। क्ष, क्ष आउनेहरू क्षेत्र, क्षमा, क्षमता। त्रबाट चाहिँ त्रिवेणी, त्रिशूल, नेत्र, त्रिभुज। अब ज्ञबाट आउने चाहिँ ज्ञान, वैज्ञानिक, ज्ञापन। अब यस्ता सब कति शब्दहरू छन्, यिनीहरू आउने बित्तिकै तपाईहरुले आँखा चिम्लेर तत्सम शब्द लेखिदिनुहोस्। यो ऋकार लागेका शब्दहरू पनि तत्सम शब्दहरू हुन्, यो चाहिँ तपाईहरुले बुझ्नुपर्छ। ऋकार लागेका, यस्तो ऋकार लागेका शब्दहरू चाहिँ तत्सम शब्दहरू हुन्। अब यसको इक्जाम्पल हेरौँ। यी ऋषि, ऋतु, कीर्ति आदि यी सबै चाहिँ ऋकार लागेका शब्दहरू हुन्। अब अर्को चाहिँ तत्सम शब्दलाई छुट्याउने आधार भनेको स्र, स्र लागेका शब्दहरू, जस्तै श्रीमान, विद्याश्रम, यस्ता शब्दहरू। स्र लागेका शब्दहरू पनि तत्सम हुन्, जस्तै श्रम, श्रीमती, आश्रय, श्रीमान, विद्याश्रम, यस्ता शब्दहरूमा स्र लाग्यो, यो चाहिँ तत्सम शब्द भइहाल्यो। संयुक्ताक्षरी शब्दहरू, यो भनेको चाहिँ तत्त्व, तत्त्व भनेर लेखिन्छ, तर हामीले पढ्दाखेरि तत्त्व, त चाहिँ दुईचोटि रिपिट भयो, तत् अनि त्व। अब यस्ता टाइपका शब्दहरू चाहिँ संयुक्ताक्षरी शब्दहरू हुन्। यसमा चाहिँ तत्त्व, मन्त्र, विद्या, युद्ध यस्तो भएको भएर चाहिँ यिनीहरू सबै यसरी हामीले उच्चारण गर्दा संयुक्त रूपमा आयो भने चाहिँ यिनीहरू पनि तत्सम शब्द हुन्छन्। र अन्तिममा विसर्ग लागेको के, जस्तै अब अतः भन्दाखेरि हामीले यसरी लेखिन्छौँ नि, विसर्ग लागेका शब्दहरू सबै तत्सम शब्दहरू हुन्। अतः, प्राय, क्रमशः त्यस्ताहरू पनि तत्सम शब्द भए। अनि शिरबिन्दु लगाइएका शब्दहरू संस्था, संरक्षण, अंश, यिनीहरू सबै तत्सम शब्दहरू नै हुन्। अब व लेखिएका तर ब उच्चारण भएका शब्दहरू, हामीले लेख्दाखेरि चाहिँ व लेख्ने तर उच्चारण गर्दा ब आयो भने तिनीहरू चाहिँ तत्सम शब्द भए। जस्तै विद्यार्थी, विद्यार्थी भनिँदैन, विद्यार्थी भन्छौँ, विद्यालय, विज्ञात, विषय आदि यिनीहरू चाहिँ तत्सम शब्द हुन्छन् है। अर्को आधार भनेको सन्धिबाट निर्माण भएका शब्दहरू। अब सूर्योदय भनेको सन्धिबाट निर्माण भएको हुन्छ, सूर्य प्लस उदय, सूर्योदय। अब यो पनि तत्सम शब्द हुन्छ। जगन्नाथ भनेको जगत प्लस नाथ हो, सन्धिबाट निर्माण भएको छ यो, त्यही भएर यो पनि तत्सम शब्द भयो। अब तत्सम शब्दपछि आउँछ तद्भव शब्द। तद्भव शब्द भनेको के हो भन्दा नेपाली भाषामा, अब संस्कृत भाषाबाट नेपाली भाषामा आउँदा चाहिँ केही परिवर्तन भएर आयो भने, आफ्नो रूप परिवर्तन गरेर आयो भने चाहिँ त्यस्ता शब्दहरूलाई तद्भव शब्द भनिन्छ हैन। अब तद्भव शब्दमा चाहिँ ब नै लेखिन्छ कि। अब हामीले यहाँ व लेखेर ब उच्चारण गरेका थियौँ, तर ब नै लेखेर ब नै उच्चारण गरिन्छ भने तिनीहरू चाहिँ तद्भव शब्द हुन् है। तर इक्जाममा चाहिँ आगन्तुक र तत्सम धेरै सोधेको पाइन्छ। ब लेखिन्छ हैन, बिरालो, बहिनी, बुढी यस्तो लेख्दाखेरि ब लेखेर ब नै उच्चारण गरिन्छ, त्यही भएर यो चाहिँ तद्भव शब्द भयो। अब तद्भव शब्दमा चाहिँ दन्त्य स मात्र लेखिन्छ। तत्सम शब्दमा चाहिँ शङ्ख स, यो तालव्य स र मूर्धन्य स लेखिन्थ्यो, तर तद्भव शब्दमा चाहिँ दन्त्य स मात्र हुन्छ हैन। चन्द्रबिन्दु लागेका सबै शब्दहरू चाहिँ तद्भव शब्दहरू हुन्। चन्द्रबिन्दु लाग्ने बित्तिकै तपाईहरुले अब यसलाई तत्सम हो कि भनेर नसोच्नुहोस्, यो चाहिँ तद्भव शब्दहरू हुन् है। अब आगन्तुक शब्दहरू, आगन्तुक भनेको आएका, इम्पोर्टेड शब्दहरू हुन्। यिनीहरू चाहिँ कतैबाट अथवा संस्कृत बाहेक अरू कुनै भाषाबाट आएका, संस्कृतबाट आएकोहरू चाहिँ तत्सम भयो, तर अरू कुनै पनि संस्कृत बाहेकका सबै भाषाबाट आएका सबै शब्दहरूलाई चाहिँ आगन्तुक शब्द भनिन्छ है। अब यसको उदाहरणहरू लिउँ। कौसी, ढोका, लाखे, सेलो, मैच्याङ, चामलिङ। अब यिनीहरू त किराँती शब्दहरू, तामाङको शब्दहरू भयो हैन, यिनीहरू नेवारको शब्दहरू भयो। डाँफे, लामा, रोदी, खुर्पा, राडी जस्तो नेपाली भाषा, नेपालकै भाषाहरूबाट आएका हुन्, तर नेपाली भाषा होइन, यिनीहरू चाहिँ अरू अरू भाषाका शब्दहरू हुन्। अब यो चाहिँ अब फारसी, अरबी भाषाहरूबाट आएका चाहिँ यिनीहरू हुन्, जस्तै इनाम, अखबार, अक्सर, तारिख, इज्जत, फैसला, अन्दाज, सरदार, जमिन, यिनीहरू चाहिँ अरबी फारसी शब्दहरू हुन्, तर नेपालीमा पनि अब यो युज गरिन्छ। अब यिनीहरू चाहिँ अङ्ग्रेजी शब्दहरू हुन्। यी फोटो, कोट, रेडियो, ल्यापटप, अब यो चाहिँ चाइनिज होला सायद, अनि यो चाहिँ स्कुल। अब यिनीहरू चाहिँ अङ्ग्रेजी शब्दहरू, अरू संस्कृत बाहेकका अरू सबै भाषाबाट आएको शब्दहरूलाई आगन्तुको शब्द भनिन्छ। अब यसलाई पहिचान गर्न चाहिँ हामी सक्छौँ, यस्तोहरूलाई अलिक गाह्रो हुन्छ, तर यिनीहरू चाहिँ हामीले पहिचान गर्न सजिलो हुन्छ। अब हामीले यसको इक्जाम्पल हेरौँ। तलको अनुच्छेदबाट दुईवटा तत्सम र दुईवटा आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस् अरे। अब दुईटा हामीले तत्सम शब्द पहिचान गर्नु पर्यो, दुईटा चाहिँ आगन्तुक शब्द पहिचान गर्नु पर्यो। अब तत्सम शब्द हेरौँ। विद्यालय, विद्यालय पहिला हामीले भन्दाखेरि ब हुन्छ, ब उच्चारण गरिन्छ, तर व छ भने यो तत्सम शब्द भइहाल्यो। प्रारम्भ, अब यो पद्धति, यिनीहरू चाहिँ तत्सम शब्दहरू हुन् है। अनि त्यसपछि अब अर्को भनेको आगन्तुक शब्द। आगन्तुक शब्द त कति सजिलो छ है। इन्टरनेट, इमेल, कम्प्युटर, यिनीहरू सबै आगन्तुक शब्दहरू हुन्। यसरी हामीले पहिचान गर्न सक्छौँ। दुईवटा तत्सम र दुईवटा तद्भव शब्द पहिचान गर्नुहोस् भनेको छ है। अब तत्सम शब्दमा चाहिँ श्रम लाग्छ, त्यही भएर परिश्रम भयो होइन। कृषक पनि भयो, यी यस्तो ऋकार आयो, मूर्धन्य स आयो, त्यही भएर यो तत्सम शब्द भयो। अब चाहिँ तद्भव शब्दहरू पहिचान गर्दाखेरि चाहिँ असार, महिना, यिनीहरू चाहिँ तद्भव शब्द भए, यिनीहरू चाहिँ तत्सम शब्द भयो, यिनीहरू चाहिँ तद्भव शब्द भयो। त्यसै गरी तलको अनुच्छेदबाट दुईवटा तत्सम र दुईवटा आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस् भन्यो। तत्सम शब्दमा विसर्ग लाग्छ भनेको हो, त्यही भएर प्राय भन्ने बित्तिकै हामीले तत्सम भन्ने बुझिहाल्नु पर्यो होइन। अब यो चाहिँ प्राय भयो। अब यसमा चाहिँ अर्को तत्सम शब्द भनेको हवाईजहाज हो। हवाईजहाज आगन्तुक जस्तो लाग्छ हामीलाई, तर यो चाहिँ तत्सम शब्द नै हो। अनि अर्को अब आगन्तुक शब्द पहिचान गर्दाखेरि चाहिँ गेम, यहाँ गेम लेखेको छ, यो चाहिँ आगन्तुक शब्द भयो। अनि डुङ्गा, यो पनि आगन्तुक शब्द हो। अनि त्यसपछि अब यसै गरी तपाईँले अर्को क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा चाहिँ हामीलाई शब्द निर्माण आउँछ। शब्द निर्माण भनेको शब्दलाई बनाउने। अब शब्द निर्माण गर्दाखेरि चाहिँ हामीले उपसर्ग, प्रत्यय हामीले त्यो पढेका थियौँ है। अब त्यो पनि इक्जाममा आउँछ। उपसर्ग, प्रत्यय, समास र द्वित्व, यी चारवटा कुराहरूले चाहिँ शब्दलाई निर्माण गर्न सक्छौँ। अब यिनीहरू भनेको के हो भनेर हेरौँ। उपसर्ग भनेको उप, उप भनेको अगाडि, कुनै पनि शब्दको अघि लागेर अर्थ परिवर्तन गराउने शब्दलाई उपसर्ग भनिन्छ। एउटा कुनै शब्द छ हैन, त्यसको अगाडि चाहिँ उपसर्ग लाग्छ भने त्यसले चाहिँ त्यो शब्दको अर्थ नै परिवर्तन गराइदिन्छ के। अगाडि लागेर अर्थ नै परिवर्तन गराउने शब्दलाई चाहिँ उपसर्ग भनिन्छ। अब प्रत्यय भनेको के हो भन्दा यस्तै उपसर्ग अगाडि लाग्थ्यो, प्रत्यय चाहिँ पछाडि लाग्छ। कुनै शब्दको पछाडि लागेर त्यो शब्दको अर्थ नै परिवर्तन गरिदिने शब्दलाई चाहिँ प्रत्यय भन्न सक्छौँ हामी। अनि समस्त, समस्त शब्द भनेको समास गरेर बनाइएको शब्दहरू है। दुई वा दुईभन्दा बढी शब्दहरूको योगबाट बन्ने नयाँ शब्दलाई समस्त शब्द भनिन्छ। दुईटा अथवा दुईटा भन्दा बढी शब्दहरू को योगबाट दुईटा शब्दहरूलाई मिलाएर बन्ने एउटा नयाँ शब्द चाहिँ समस्त शब्द हो। र द्वित्व भनेको दोहोरिएर बनेको शब्द, द्वित्वबाट बनेको द्विरुक्त शब्द भनेको चाहिँ दोहोरिएर बनेको शब्दहरू चाहिँ द्वित्वबाट बनेको शब्दहरू हो। अब हामीले चाहिँ उपसर्गहरूको केही उदाहरण हेऱ्यौँ। सुस्वास्थ्य, सुस्वास्थ्य भनेको चाहिँ सु प्लस स्वास्थ्यबाट, सु प्लस स्वास्थ्य, सुस्वास्थ्य। यो उपसर्ग, सु उपसर्ग लागेर चाहिँ स्वास्थ्य बनाइदियौँ हामीले, जोडिदियौँ। अब सुबाट आउने अरूहरू जे पनि तपाईँहरूले जोड्न सक्नुहुन्छ कि स्वास्थ्य नै हुनुपर्छ भन्ने छैन है। सु प्लस स्वास्थ्य सुस्वास्थ्य। समुचित कसरी बन्यो भन्दा सम प्लस उचित। आहार बनेको चाहिँ आ प्लस हार, आहार। संरक्षण, सम प्लस रक्षण। अब जस्तै सम प्लस परीक्षण गऱ्यो भने भयो होइन, समपरीक्षण हुन्छ। सम प्लस रक्षण, संसारलाई चाहिँ सम प्लस सार, सङ्कट, त्यस्तै गरी सम प्लस कट। प्रकोप छ भने चाहिँ प्र प्लस कोप, प्रकोप। यो प्र चाहिँ उपसर्ग हो यहाँ। यो कोप भन्ने शब्दलाई यसले पुरै नयाँ बनाइदियो के, यो उपसर्ग लागेर। अब परिणाम भयो, परि प्लस नाम, परिणाम भयो। उत्पन्न छ, उत्पन्न भनेको उत प्लस पन्न। विचार भनेको बी प्लस चार। सङ्गठन भनेको सङ्ग प्लस गठन। अनुसार, अनु प्लस सार, अनु प्लस शरण, जे पनि राख्दा हुन्छ। उपयुक्त, उप प्लस युक्त, उपयुक्त भन्यो। अत्यावश्यक भनेको अत्या प्लस आवश्यक लेख्ने होइन हामीले। अत्यावश्यक भनेको आवश्यक शब्दमा अति उपसर्ग लागेर अत्यावश्यक भनेको हो। अति प्लस आवश्यक अत्यावश्यक भयो। सचेत, सचेत भनेको स प्लस चेत, सचेत। उपचार भनेको उप प्लस चार। विकराल भनेको बी प्लस कराल। सम्पूर्णतः भनेको सम प्लस पूर्णतः, सम्पूर्णतः हुन्छ। बी प्लस कास, विकास हुन्छ। अव प्लस रुद्ध, अवरुद्ध हुन्छ। प्र प्लस योग, प्रयोग। उप प्लस योग, उपयोग। यसमा चाहिँ उच्चारणलाई ध्यान दिँदैनौँ हामीले, शब्द नै कसरी बन्छ भनेर हेर्ने हो। लेख्ने जसरी हो त्यस्तै त्यही अनुसार उपसर्ग बनाउने हो। उपसर्ग र शब्द छुट्याउन सकिन्छ हामीले चाहिँ। प्रति प्लस कुल हुन्छ, प्रति प्लस कुल प्रतिकूल हुन्छ। यो चाहिँ उपसर्गहरूको केही उदाहरणहरू हो। अब प्रत्ययको उदाहरणहरू हेरौँ है। यिनीहरू चाहिँ प्रत्ययबाट बनेको शब्दहरू हो। अब वैदिक भन्ने शब्द दियो। वैदिक भन्ने शब्द भनेको वेद प्लस इक प्रत्यय। वेद भनेको एउटा शब्द हो, त्यसको पछाडि इक जोडेपछि वैदिक भयो। नेपाल प्लस इ, दीर्घ इ, नेपाली भयो। स्वार्थी, स्वार्थ प्लस इ, स्वार्थी भयो। भावना भनेको भाव प्लस ना, भावना। पूजा, पूज प्लस आ, पूजा। पूज प्लस आ गरेर पूजा बनेको हुन्छ। अब देवता भन्ने शब्द छ भने देव प्लस ता, देवता। निष्क्रियता, निष्क्रिय प्लस ता, ता प्रत्यय युज गरेर बनाइन्छ। सहिष्णु, सहिष्णुता भनेर भन्दाखेरि पनि यसमा ता प्रत्यय राखेको हुन्छ। अब चोरी, चोर प्लस इ, चोरी। यहाँ दीर्घ इकार छ भने चाहिँ यस्तो इ लाग्छ है। यहाँ जस्तै चोरीमा दीर्घ इकार थियो नि, त्यही भएर यहाँ चाहिँ इ लाग्छ। अब ठगाहा छ यहाँ, ठग प्लस आहा, ठगाहा। अब जस्तै यहाँ हेप प्लस आहा, हेपाहा भयो। अब हिंस्रक भनेको हिंसा प्लस अक, हिंस्रक भयो है। अब शोषक छ भन्दाखेरि शोष प्लस अक, शोषक। अब अरूहरू पनि हेरौँ है। यहाँ बुझक्कड छ, बुझ प्लस अक्कड, बुझक्कड। आदरणीय छ, आदर प्लस अनीय, आदरणीय। आदर प्लस अनीय गरेर आदरणीय भयो। अब सुखी छ, अब यो सुख, सुख प्लस इ, यहाँ दीर्घ इकार लागेको छ नि, त्यही भएर यहाँ इ भयो। अब यहाँ विकृति हुन्थ्यो भने विकृति छ, यदि यो विकृति हुन्छ भने यहाँ त ह्रस्व इकार छ, त्यही भएर यसमा चाहिँ विकृत प्लस ह्रस्व इ हुन्थ्यो, किनभने यहाँ ह्रस्व इकार लागेको छ। तर अब जस्तै अब यहाँ सुखी छ नि त, यसमा दीर्घ इकार लागेको भएर इ चाहिँ दीर्घ हुन्छ है, त्यो पनि हामीले ध्यान दिनुपर्छ। अब यो चाहिँ प्रत्यय शब्दहरूकै इक्जाम्पलहरू हो। अब यो चाहिँ अलि संस्कृतबाट आएको कृदन्त व्युत्पन्न शब्द भनेर भन्छौँ हामीले यसलाई चाहिँ। अब दर्शक भन्नु पर्यो भने दर प्लस सक भनेर लेख्ने होइन, यो चाहिँ दृश प्लस अक, अक प्रत्यय लाग्छ, यो चाहिँ दर्शक हुन्छ। सृज प्लस टी, के अरे सृज प्लस टी हुन्छ, यो भनेको चाहिँ सृष्टि हो। अनि गम प्लस तव्य, गन्तव्यलाई चाहिँ गम प्लस तव्य लेख्नुपर्ने हुन्छ। यो गन्तव्य अरूहरूभन्दा अलिकति फरक छन् यी शब्दहरू चाहिँ। अब स्मरणीय भनेर भन्नु पर्यो भने स्मृति प्लस अनीय, स्मरणीय भयो।
श्रु प्लस अन भयो भने चाहिँ श्रवण भयो है। अनि त्यसपछि अब यहाँ वक्ता हेरौँ न, वक्ता भन्दा वक प्लस ता लेख्ने होइन, वक्ता लेख्दाखेरि वच प्लस ता वक्ता लेख्ने हो है। अनि स्वर्ण भन्नु पर्यो, स्वर्ण प्लस इम जोडेर स्वर्णिम भयो। दिवस प्लस इय जोडेर दिवसीय भयो। अब ग्राम प्लस इन जोडेर ग्रामीण भयो। अब विशेष प्लस तह, यो विसर्ग लागेको त लाई चाहिँ तह भनेर पढेको, विशेष प्लस तह विशेष तह। महत प्लस ता महत्ता। गुरु प्लस अ गौर। यस्ता चाहिँ कृदन्त व्युत्पन्न शब्द हुन्। यिनीहरूलाई चाहिँ तपाईहरुले अलिअलि याद गर्नुपर्ने हुन्छ, छुट्याउन थोरै गाह्रो हुन्छ। अब चाहिँ समस्त शब्दहरू हेरौँ, केही समस्त शब्दहरू हेरौँ। यो पनि जाँचमा सोध्छ, अरू क्वेसन आउँछ है। समस्त शब्दहरू जस्तै जीवन रुख, अब यसको यो चाहिँ समस्त शब्द हो, यसको विग्रह गरेको रूप भनेको यसको मिनिङ जस्तै हो। समस्त शब्दलाई त्यसको विग्रह गर्ने, विग्रह गरेकोलाई समास गर्ने भनेर हामीलाई इक्जाममा सोध्छ है। जस्तै जीवन रुख आयो भने यसको विग्रह चाहिँ जीवन रूपी रुख हुन्छ। छोरा छोरी भयो भने छोरा र छोरी हुन्छ। हाँगा बिगा भयो भने चाहिँ हाँगा र बिगा हुन्छ। दाजुभाइ, दाजु र भाइ, भाइ टिका भनेको भाइलाई टिका, भाइ टिका। यसको अब काग कुकुर भनेको चाहिँ काग र कुकुर। अब गाई गोरु भन्दाखेरि गाई र गोरु। अनि भाइ तिहार भनेर भन्यौँ भने चाहिँ भाइको तिहारलाई भाइ तिहार भन्छौँ। अब नुहाई धुवाई भनेको समासवाला शब्द हो। अब यसको विग्रह गर्नुपर्दा चाहिँ नुहाई र धुवाई। अब कहिलेकाहीँ चाहिँ दहीमा अक्षता भनेर आउँछ, त्यसलाई समास पनि गर्न पर्न सक्ने हुन्छ के गर्नुपर्ने हुन्छ है। दहीमा अक्षताको समस्त शब्द लेख्नुहोस् भन्यो भने चाहिँ दही अक्षता लेख्नु पर्यो। अब पञ्चामृत भनेको 5 अमृतको समूह। फुलमाला भनेको फुलको माला। सगरमाथा भनेको सगर हुने माथ छ जसको, यो भनेको चाहिँ सगरमाथा भयो। लम्बोदर लामो उदर छ जस्तो, उदर भनेको पेट हो। पीताम्बर, पीताम्बरको विग्रहवाला शब्द चाहिँ पीत अम्बर छ जसको, यो चाहिँ पीताम्बर हो। सप्तरङ्गी छ, अब सप्तरङ्गी भनेको 7 रङ छ जसमा, त्यसलाई चाहिँ यसको समस्त शब्द सप्तरङ्गी हो र यसको विग्रह गरेको शब्द चाहिँ 7 रङ छ जसमा भनेर लेख्नुपर्ने हुन्छ है। अब यहाँ चाहिँ केही द्वित्वबाट बनेको शब्दहरू छन्, द्विरुक्त शब्दहरू छन् र त्यसको निर्माण प्रक्रिया देखाउनुपर्छ हामीले चाहिँ। अब यो भनेको चाहिँ हामीले दोहोरिएर बनेको शब्दहरू चाहिँ द्वित्ववाला शब्द हो है। अब यसमा चाहिँ ढ्याङ ढ्याङ भन्यो, ढ्याङ प्लस ढ्याङ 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 भयो है। यो चाहिँ द्वित्ववाला शब्दहरू हो। नपराई नपराई भनेको नपराई प्लस नपराई। चटक चटक, चटक प्लस चटक। लह लह छ भनेको लह प्लस लह होइन, यो चाहिँ लहर प्लस लहर, लह लह हो है। छन छन भन्दा छन प्लस छन, छन छन। आ आफ्नो भनेको आफ्नो प्लस आफ्नो, आ आफ्नो। आपस आपस भनेको आपस प्लस आपस। झै झगडा भनेको चाहिँ झगडा प्लस झगडा मिलेर झै झगडा भनेको हो। अब बेला बेला भयो है, यहाँ चाहिँ बेला बेलामा चाहिँ बेला प्लस बेला, बेला बेला भयो। आपत विपत छ, आपत प्लस विपत, आपत विपत। आफ्नो भनेको आफ्नो प्लस आफ्नो, आआफ्नो। मरमसला भनेको मसला प्लस मसला, मरमसला। झै झगडाको चाहिँ अब झगडा र झगडा नै हुने भयो। खर खजना भनेको खजना प्लस खजना। गरगहना भनेको गहना प्लस गहना, यो पनि द्वित्ववाला द्विरुक्त शब्द हो है। गहना प्लस गहना, गरगहना। किताब प्लस किताब, किताब सिताब। हामीले भनिरहेको छौँ नि यो शब्दहरू युज हुन्छ, तर आफ्नो प्लस आफ्नो भनिँदैन, आआफ्नो भन्छौँ। त्यस्तो चाहिँ द्वित्वबाट बनेको शब्दहरू हुन् है। अब प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 मा चाहिँ कारक विभक्ति आउँछ एउटा, अनि अर्को चाहिँ शब्द रूपायन, शब्दलाई चेन्ज गर्ने, त्यहाँ दिएको क्वेसन अनुसार परिवर्तन गर्न पर्ने हुन्छ। कारक विभक्ति चाहिँ धेरैजनालाई अलिकति कम्प्लिकेटेड लाग्न सक्छ, शब्द रूपायन चाहिँ धेरै सजिलो हुन्छ, अलि सजिलो हुन्छ। त्यही भएर धेरैजनाको प्रायोरिटीमा चाहिँ शब्द रूपायन परिराखेको हुन्छ र यो गर्दाखेरि चाहिँ अलि मिल्ने चान्सेस बढी हुन्छ। तर यो जान्नुहुन्छ भने यो गरेको पनि राम्रै हो। अब कारक र विभक्ति बुझ्नको लागि चाहिँ एउटा टेबल छ, यो टेबल चाहिँ याद हुनपर्छ, याद नै हुनपर्छ।
अब हामीले चाहिँ कर्ता कारक छ नि यहाँ। अब कर्ता कारक भनेको चाहिँ अब कर्ता भनेको चाहिँ काम गर्ने हो। अब यसमा चाहिँ प्रथमा विभक्ति हुन्छ। अब त्यो विभक्तिहरू चाहिँ के हो भन्दा ले र बाट, कर्ता काम गर्ने, लेबाट प्रथमा भनेर तपाईहरुले सम्झिनु पर्ने हुन्छ है। अब कर्म भनेको चाहिँ गरिने काम हो, कर्म भनेको त काम नै हो है। अब यसमा युज हुने विभक्ति भनेको लाई हो, कर्ममा चाहिँ लाई लाग्छ। यो चाहिँ द्वितीय विभक्ति हो। करण भनेको काममा प्रयोग हुने साधन हो। करण भनेको काम गर्दाखेरि प्रयोग हुने साधनहरूलाई करण भन्छ। अब यसमा चाहिँ हामीले कुन कुन विभक्ति युज गर्न सक्छौँ भन्दा ले, बाट, द्वारा युज गर्न सक्छौँ। यो चाहिँ तृतीय विभक्ति हो। अनि सम्प्रदान कारक छ। सम्प्रदान कारक भनेको चाहिँ समर्पण हो। यसले चाहिँ लाई, लागि, निम्ति आउँछ भने चाहिँ यो सम्प्रदान कारक चतुर्थी विभक्ति हुन्छ है। अब अपादान भन्ने हुन्छ। अपादानमा चाहिँ देखि र बाट हुन्छ। यो चाहिँ पञ्चमा विभक्ति हो। अनि अब यसमा चाहिँ छैन, यो यसको नाम छैन। यदि को, काकी, रो, रारी, नो, नानी यिनीहरू चाहिँ विशेषण हो भनेर पढेका थियौँ नि अघि हामीले। को, काकी, रो, रारी, नो, नानी आउँछ शब्दहरूमा भने त्यो चाहिँ षष्ठी विभक्ति हुन्। अनि अधिकरण भनेको मा, माथि, भित्र हुन्छ। यो चाहिँ सप्तमी विभक्ति। यदि तपाईहरुलाई यो टेबल याद हुन्छ भन्यो भने चाहिँ कारक र विभक्तिको लगभग सबै प्रश्नहरू गर्न सकिन्छ। तर पनि अब धेरैजनाको चोइसमा शब्द रूपायन पर्ने भएको भएर चाहिँ हामी त्यसमै फोकस गर्छौँ। यसमा चाहिँ लिङ्ग, वचन, पुरुष, आदर परिवर्तन गर्नुपर्ने हुन्छ। लिङ्गमा चाहिँ पर्छ स्त्रीलिङ्ग र पुल्लिङ्ग हैन। अनि वचनमा चाहिँ एक वचन र बहुवचन, पुरुषमा चाहिँ प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष। आदर भनेको अनादर, मध्यम आदर, उच्च आदर हुन्छ है। यस्तो चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ क्वेसनलाई राम्ररी पढेर। अब चाहिँ हामीले क्वेसन हेरौँ। तलका अनुच्छेदलाई द्वितीय पुरुषमा परिवर्तन गर्नुहोस्। अब प्रथम पुरुष भनेको चाहिँ म, हामी भयो, फर्स्ट पर्सन हो नि, हामीले बोलिराखेको मान्छेलाई चाहिँ प्रथम पुरुष भन्ने, कोसँग बोल्दैछ त्यसलाई चाहिँ द्वितीय पुरुष भन्ने र कसको बारेमा बोल्दैछ त्यसलाई चाहिँ तृतीय पुरुष भन्ने हो है। तृतीय पुरुष चाहिँ अब बोलिराखेको, सुनिराखेको मान्छे होइन, बोल्ने मान्छे चाहिँ प्रथम पुरुष, सुन्ने मान्छे चाहिँ द्वितीय पुरुष, कसको बारेमा बोलिराखेछ त्यो चाहिँ तृतीय पुरुष हो। अब यसमा चाहिँ हामीलाई द्वितीय पुरुषमा परिवर्तन गर्नुहोस् भन्यो। म, हामी चाहिँ प्रथम पुरुष हो, तिमी, तिमीहरू, तपाईँ, तपाईँहरू है, तिनीहरू चाहिँ द्वितीय पुरुष हुन्। अब हामीले चाहिँ हामी नेपाली हौँ, हामी भनेको त प्लुरल आयो नि, हामी त धेरैजना मान्छे भयो। म भएको भए तिमी हुन्थ्यो, तर हामी भएको भएर चाहिँ तिमीहरू हुन्छ। तिमीहरू नेपाली हौ, तिमीहरू स्वाभिमानी छौ, तिमीहरू काममा विश्वास गर्छौ, हामी के अरे तिमीहरू आफ्नो देश आफै बनाउँछौ हुन्छ है। हामी भएको भएर तिमीहरू राखेको, म भएको भए चाहिँ हामीले तिमी मात्रै राख्थ्यौँ, तर हामी भनेको त धेरै हो, त्यही भएर तिमीहरूको युज गरेको हामीले है। अब तलको अनुच्छेदमा रेखाङ्कन गरिएका पदहरूको कारक पहिचान गरेर लेख्नुहोस् भनेर भनेको छ। त्यो चाहिँ अघिको टेबल अनुसार नै गर्ने हो। त्यति टेबल याद गर्नुहुन्छ भने तपाईहरुले गर्न सक्नुहुन्छ, तर अब यो प्रायोरिटीवाला भयो हाम्रो है। यस्तो पुरुष, आदर, लिङ्ग, वचन परिवर्तन गर्न सजिलो हुन्छ, कारकमा अलि बिग्रिने चान्सेसहरू बढी हुन्छ। त्यो टेबललाई याद राख्नुहोस् अनि सकेसम्म चाहिँ अब यो क्वेसनलाई एटेम्प्ट गर्ने ट्राई गर्नुहोस्। अब हामीले यो क्वेसन हेर्छौँ है। तलको अनुच्छेदका वाक्यलाई प्रथम पुरुषमा परिवर्तन गर्नुहोस् भन्यौँ। अब प्रथम पुरुषमा भन्दाखेरि चाहिँ म र हामी भयो है। अब ऊ विद्यालयबाट घर आयो, ऊ, उनीहरू, तिनीहरू, तिनी भनेको चाहिँ तृतीय पुरुष हो। यो चाहिँ तृतीय पुरुषमा धेरै छ, हामीले चाहिँ प्रथम पुरुषमा परिवर्तन गर्ने हो। अब यहाँ चाहिँ ऊ छ भनेपछि यो चाहिँ म भयो, एकजना भनेपछि म भयो, म विद्यालयबाट घर आयो। अब यस्तो काल पक्षलाई पनि हामीले ध्यान दिनुपर्छ है। यहाँ आयो भनेपछि आउँछु भनेर लेखेर भएन, त्यो बिग्रिन्छ, आएँ भनेर लेख्नु पर्यो। म विद्यालयबाट घर आएँ, म खाजा खाएर घुम्न निस्केँ, मैले गृहकार्य गर्न बिर्स्यो छ, बिर्सेँ हुन्छ। मैले अर्को दिनदेखि गृहकार्य नगरी बाहिर नजाने बाचा गरेँ हुन्छ। अब यसरी नै तपाईहरुले गर्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 भनेको काल, पक्ष, भाव, करण, अकरण र वाच्य, यिनीहरू चाहिँ हामीलाई सोध्छ है। अब कालको लागि चाहिँ हामीले यति काल पक्ष जान्नको लागि चाहिँ यति जान्नुपर्छ है। अब काल चाहिँ तीन प्रकारको हुन्छ, भूतकाल, वर्तमानकाल र भविष्यकाल, भविष्यतकाल। सुरुमा हामी वर्तमानकाल हेरौँ है। सामान्य वर्तमान, अपूर्ण वर्तमान र पूर्ण वर्तमान हुन्छ। सामान्य वर्तमानमा चाहिँ के हुन्छ भन्दा राम गीत गाउँछ, राम गीत गाउँछ, अहिले राम गीत गाउँछ हैन। अब अपूर्ण वर्तमान भनेको रामले अहिले गीत गाउँदैछ, अहिले गरिरहेको काम हैन, राम गीत गाउँदैछ। अपूर्ण वर्तमान रामले गीत गाएको छ। तपाईहरुले यो दुईटा र यसमा के डिफरेन्स देख्नुभयो भन्दा पूर्ण वर्तमानमा चाहिँ ले लाग्छ है, वर्तमानमा मात्र होइन, पूर्ण भविष्यमा, पूर्ण भूतमा ले लाग्छ। अनि त्यसपछि तर सामान्य वर्तमान र अपूर्ण वर्तमानमा लाग्दैन। अपूर्ण पक्ष कुनैमा पनि लाग्दैन ले, पूर्ण पक्षमा सबैमा लाग्छ, अनि सामान्यमा चाहिँ भूतमा मात्रै ले लाग्छ, अरूमा चाहिँ लाग्दैन। यति चाहिँ याद राख्नुहोस्। अनि भविष्यतकालमा जाउँ। सामान्य भविष्यतमा चाहिँ राम गीत गाउने छ, राम गीत गाउने छ, यो चाहिँ फ्युचर हो नि त, त्यही भएर राम गीत गाउने छ भयो। अपूर्ण भविष्यत भनेको चाहिँ यसै गरी राम गीत गाउँदै हुनेछ। अपूर्ण पक्ष कुनैमा पनि ले लाग्दैन भनेको हामीले, त्यही भएर यहाँ ले युज गरेनौँ, राम गीत गाउँदै हुनेछ। अब पूर्ण भविष्यतमा चाहिँ पूर्ण पक्ष सबैमा ले लाग्छ, त्यही भएर रामले भनेर भन्यौँ हामीले। रामले गीत गाएको हुनेछ, गाइसकेको हुनेछ, गाएको हुनेछ भनेर चाहिँ हामी पूर्ण भविष्यत भनेर भन्यौँ है। अब भूतकालमा जाउँ। अब भूतकालमा चाहिँ तिनवटा छैन, त्यही भएर मैले यो लास्टमा लेखेको हो। भूतकालमा चाहिँ पाँचवटा कुरा जान्नुपर्छ। सामान्य भूत, सामान्य पक्षमा चाहिँ भूतकालमा मात्रै ले लाग्छ, अरूमा लाग्दैन, भूतकालमा मात्रै ले लाग्छ है। सामान्य भूतमा रामले गीत गायो, रामले गीत गायो, ले युज भयो है। गायो भनेको पहिले गायो, गाउँदैछ पनि होइन, गाउनेछ पनि होइन, गाउँछ पनि होइन, यो पहिले भइसकेको कुरा भएको भएर गायो। अब अपूर्ण भूत भन्दाखेरि राम गीत गाउँदै थियो। अब पूर्णमा चाहिँ जहिले पनि ले लाग्छ है, रामले गीत गाएको थियो। अब अभ्यस्त र अज्ञात चाहिँ तपाईहरुले सम्झिनुपर्छ। अब के के सम्झिनु भन्दा अभ्यस्त भन्ने बित्तिकै गाउँथ्यो भन्ने सोच्नु र अज्ञात भन्ने बित्तिकै गाएछ सोच्नु, अथवा अभ्यस्त भनेको खान्थ्यो, अज्ञात भनेको खाएछ, त्यति सम्झिनु भयो भने सबैमा त्यस्तै नै हुन्छ। अब खाएछ सम्झिने बित्तिकै यो चाहिँ अज्ञात पक्ष हो, खाएछ भनेको अज्ञात हो भनेर हामीले सम्झ्यौँ भने गाएछ, आएछ, जानेछ, नाचेछ सबै सेम नै हो। हेर्नुहोस् न, रामले गीत गाएछ, खाएछ सम्झिनुहोस्, गाएछ पनि आइहाल्यो, यो चाहिँ अज्ञात पक्ष हो। अनि अभ्यस्त भूत, अब अभ्यस्त भन्ने बित्तिकै चाहिँ हजुरहरूले अभ्यस्त भन्ने बित्तिकै हजुरहरूले चाहिँ खान्थ्यो सम्झिनुहोस्, खान्थ्यो सम्झिनुहोस्। अब खान्थ्यो भनेपछि गाउँथ्यो, नाच्थ्यो, आउँथ्यो, जान्थ्यो, सबै सेम नै भयो। अज्ञात भनेको खाएछ, अभ्यस्त भए भनेको खान्थ्यो भनेर सम्झिनुहोस्। यसो गरेपछि चाहिँ तपाईहरुलाई जे पनि आए पनि सम्झिन सजिलो हुन्छ है। यति चाहिँ कालपक्ष हो, कालपक्षको कुराहरू भयो है। अब यसमा चाहिँ के के सम्भावनार्थक, इच्छार्थक सबै सोध्छ। यहाँ चाहिँ के भनेको भन्दा सम्भावनार्थक क्रियापदको प्रयोग गरेर आफ्नो मातृभूमिका बारेमा 4 वाक्यमा एक अनुच्छेद लेख्नुहोस्। चारवटा वाक्य बनाउनु पर्यो तपाईहरुले। अनि यसमा चाहिँ चारवटा वाक्य बनाउनु पर्यो, तर सम्भावनार्थक क्रियापदको प्रयोग गरेर 4 वाक्य बनाउनु पर्यो है। अब यो यस्तो 4 वाक्यवाला क्वेसनहरू आउँछ। यसमा ध्यान दिनुपर्ने कुरा भनेको सबै क्रियापद चाहिँ फरक हुनुपर्छ है। तपाईहरुले जे चारवटै वाक्यको क्रियापद सेम लेख्नुभयो भने चाहिँ फुल मार्क्स पाइँदैन। डिफ्रेन्ट डिफ्रेन्ट चारवटा क्रियापद, सम्भावनार्थक क्रियापद डिफ्रेन्ट डिफ्रेन्ट हुन पर्यो, तिनीहरू गर्नुभयो भने चाहिँ फुल मार्क्स पाइन्छ। त्यो चाहिँ फरक फरक हुनु पर्यो भनेर फरक फरक वाक्य सोच्न पर्यो, फरक फरक क्रियापद भएको वाक्य है।
सम्भावनार्थक क्रियापदको प्रयोग गरेर आफ्नो मातृभूमिको बारेमा लेख्ने। अब सम्भावनार्थक भनेको आउला, बन्ला, होला, हैन, यस्ता यस्ती चाहिँ सम्भावनार्थक भए। सम्भावना पोसिबिलिटी हो नि त यो त। अब मेरो देशमा धेरै पूर्वाधारहरूको विकास होला, देश राम्रो बन्ला, नेपालीहरू एकजुट होलान्, त्यसरी चाहिँ हामीले एउटा मातृभूमिको बारेमा चारवटा वाक्य बनाएर एउटा अनुच्छेद लेखिदिने हो। सम्भावनार्थक क्रियापद भनेको के हो भनेर जान्न मात्रै पर्यो है। अब चाहिँ हाम्रो प्रश्न नम्बर 9 हेरौँ। प्रश्न नम्बर 9 मा चाहिँ हाम्रो वाक्य संश्लेषण तथा वाक्य विश्लेषण आउँछ। अनि अर्को क्वेसन हो, यसमा पनि दुईटा अप्सन दिएको हुन्छ। उक्ति परिवर्तन, उक्ति परिवर्तनमा चाहिँ हाम्रो स्पिच हो, यो चाहिँ डाइरेक्ट इन्डाइरेक्ट स्पिच भने जस्तो उक्ति परिवर्तन गर्ने हो। प्रत्यक्ष अप्रत्यक्ष कथनको बारेमा पढ्ने हो। यसमा चाहिँ सुरुमा वाक्य संश्लेषण हेरौँ है। वाक्य संश्लेषण भनेको दुई वा दुईभन्दा बढी वाक्यलाई जोडेर एउटै बनाउने पद्धतिलाई वाक्य संश्लेषण भनिन्छ। अब धेरै वाक्यलाई जोडेर हामीले एउटै बनायौँ भने चाहिँ त्यो चाहिँ वाक्य संश्लेषण हो है। अब हामीले वाक्य संश्लेषण चाहिँ तीन तरिकाले गर्न सक्छौँ। अब हेर है, यहाँ हेर्नुहोस् है, मैले खाना खाएँ, म सुतेँ भन्ने एउटा यी दुईटा वाक्यहरू दिएको छ यहाँ। अब हामीले सरल वाक्यमा संश्लेषण गर्ने हो भने म खाना खाएर सुतेँ यसरी लेख्न पर्यो है। मिश्र वाक्य भनेको चाहिँ जब तब जो त्यो भनेर बनेर युज गरेर बनेको वाक्य हो है। अब यसरी यहाँ जब र तब छ नि, अब हामीले मिश्र वाक्यमा पनि यो वाक्यलाई संश्लेषण गर्न सक्छौँ। जसरी अब जब खाना खाएँ तब म सुतेँ, म खाना खाएर सुतेँ भन्नु र जब खाना खाएँ तब म सुतेँ भन्नु पनि सेम हो, तर यो चाहिँ सरल वाक्यमा संश्लेषण गरेको, यो मिश्र वाक्यमा गरेको। अब संयुक्त वाक्य भनेको संयोजकहरू लागेर बनेको वाक्यलाई संयुक्त वाक्य भन्छ। अब संयुक्त वाक्यमा चाहिँ हामीले कसरी गरौँ भन्दा चाहिँ संयोजकहरूको प्रयोग गरौँ। मैले खाना खाएँ र सुतेँ, संयोजकको प्रयोग भयो, त्यही भएर संयुक्त वाक्यमा संश्लेषण भयो। तर इक्जाममा अलिकति इम्पोर्टेन्ट भनेको चाहिँ सरल वाक्यबाट हो। सरल वाक्यमा संश्लेषण गर्नुहोस् भनेर नै सोध्छ, तपाईँहरूले क्वेसन राम्ररी पढ्नुहोस्, यसरी सोध्छ। मिश्रमा पनि सोध्न सक्छ। मिश्र भयो भने चाहिँ जब र तब लगाउने र संयुक्त वाक्यमा संश्लेषण गर्नुहोस् भन्यो भने चाहिँ संयोजकहरूको प्रयोग गर्ने हो। अब वाक्य विश्लेषण हेरौँ। वाक्य विश्लेषण भनेको सरल, मिश्र र संयुक्त वाक्यलाई भिन्ना भिन्नै सरल वाक्यमा गरिने विभाजनलाई वाक्य विश्लेषण भनिन्छ। वाक्य विश्लेषण गर्दाखेरि चाहिँ अब सरल वाक्यबाट संश्लेषण गरेको भए पनि भयो, मिश्र वाक्य भए पनि भयो, संयुक्त वाक्य भए पनि भयो, तर त्यसलाई चाहिँ विभाजन गर्ने हो, जति सकिन्छ त्यति विभाजन गर्ने हो। तर त्यो विभाजन गरेको वाक्य चाहिँ जहिले पनि सरल वाक्य नै हुन्छ है। जस्तै अब ऊ विद्यालयबाट आएपछि खेल्न जान्छ भन्ने एउटा संश्लेषण गरेको वाक्य छ हामीसँग। अब यसलाई चाहिँ हामीले विश्लेषण गर्दाखेरि ऊ विद्यालयबाट आउँछ, आएपछि खेल्न जान्छ भन्ने छ नि, हामीले कालपक्ष पनि हेर्नुपर्छ है। यो क्रियापदमा जान्छ लेखेको छ, त्यही भएर हामीले आउँछकै प्रयोग गर्नुपर्छ। ऊ विद्यालयबाट आउँछ, ऊ खेल्न जान्छ भयो। अब अर्को उदाहरण हेरौँ। आमाले आएपछि खाना पकाउनु हुने छ, छ छ नि, त्यही भएर हामीले यहाँ पनि छकै प्रयोग गर्नुपर्छ, क्रियापद चाहिँ मिलाउनुपर्छ। आमाले आएपछि खाना पकाउनु हुनेछ, यहाँ चाहिँ के छ भन्दा आमा पहिला आउनुहुन्छ अनि बल्ल खाना पकाउनुहुन्छ भनेको छ नि, त्यही भएर हामीले विश्लेषण गर्दाखेरि चाहिँ आमा आउनुहुनेछ, आमाले खाना पकाउनुहुनेछ, यसरी गर्न सक्छौँ। अब यो एउटा उदाहरण हेरौँ। इक्जाममा चाहिँ हामीलाई यसरी सोध्छ, अब हामीले चाहिँ गर्ने हो। अब तल दिएका 8वटा सरल वाक्यलाई 4वटा जटिल वाक्य बनाई लेख्नुहोस् भन्यो। अब यहाँ 8वटा सरल वाक्य दिएछ, 8वटालाई चाहिँ 4वटा जटिल वाक्य बनाउने। यहाँ टोटल 8वटा छ। अब हामीले चाहिँ बनाउँदाखेरि 4वटा बनाउने हो है। अब म अहिले पढ्दैछु, म भोलि देशको उच्च तहमा पुग्नेछु, हाम्रो देशमा विविध सम्भावना छन्, म रोजगारी सिर्जना गर्छु, शहीदका सपना अधुरै रहेका छन्, हामी शहीदका सपना पुरा गर्न चाहन्छौँ, हामीले शहीदलाई उच्च सम्मान गर्नुपर्छ, उनीहरू हाम्रा मुक्तिदाता हुन्। 8वटा सरल वाक्यहरू छन्। अब यसलाई हामीले 4वटा बनाउने हो संश्लेषण गरेर।
म भोलि देशको उच्च तहमा पुग्नेछु किनभने, जसरी संश्लेषण गर भने पनि भयो, यहाँ केही भने छैन है, सरल मिश्र संयुक्त जे बनाउँदा पनि भयो। किनभने भनेको संयोजक लगाइयो, संयुक्त वाक्यमा संश्लेषण गर्ने भयो है हामीले। किनभने म अहिले पढ्दैछु। हाम्रो देशमा विभिन्न सम्भावना छन्, त्यसैले म रोजगारी सिर्जना गर्छु। दुईटालाई एउटामा जोड्यौँ हामीले। शहीदका सपना अधुरै रहेका छन् र रले जोड्यो नि दुईटालाई। हामी शहीदका सपना पुरा गर्न चाहन्छौँ। हामीले शहीदलाई उच्च सम्मान गर्नुपर्छ किनभने, किनभने लगाएर हामीले एउटै वाक्य बनाइदियौँ कि दुईटालाई जोडेर, किनभने उनीहरू मुक्तिदाता हुन्। यसरी चाहिँ गर्न मिल्यो है। अब तलको वाक्यलाई सरल वाक्य बनाएर विश्लेषण गर्नुहोस्। यो चाहिँ संश्लेषणको उदाहरण थियो। अब एउटा विश्लेषणको उदाहरण हेरौँ। तलको वाक्यलाई सरल वाक्य बनाएर विश्लेषण गर्नुहोस्। अब यसलाई चाहिँ सरल वाक्यमै विश्लेषण गर्न पर्यो, मिश्र वाक्य अरूहरूमा भएन है। अब सिँचाइको उचित व्यवस्थापनका साथै ज्यादै उर्वर माटो भएको र प्रशस्त मात्रामा अन्नबाली उब्जने तराईलाई नेपालको अन्न भण्डार भनिन्छ भनेर भनेको छ है। अब यसलाई चाहिँ हामीले टुक्राउने हो सकेसम्म धेरै। तराईमा सिँचाइको उचित व्यवस्थापन छ भनिन्छ भनेपछि हामीले यसको क्रियापदलाई याद राखौँ, छ। सिँचाइको उचित व्यवस्थापनका साथै भनेछ नि, तराईमा सिँचाइको उचित व्यवस्थापन छ। अब तराईको माटो उर्वर रहेछ भन्ने बुझ्यौँ, तराईको माटो ज्यादै उर्वर छ। अब यसमा चाहिँ प्रशस्त मात्रामा अन्नबाली उब्जिन्छ भन्ने कुरा पनि यहाँ भनेछ, त्यही भएर तराईमा प्रशस्त मात्रामा अन्नबाली उब्जन्छ भयो। अब तराईलाई नेपालको अन्न भण्डार भनिन्छ भन्यो, तराईलाई नेपालको अन्न भण्डार भनिन्छ। अब हामीले चाहिँ चार भागमा विभाजन गरेर वाक्यलाई विश्लेषण गर्यौँ। अब अर्को क्वेसन भनेको उक्ति परिवर्तन हो, हाम्रो व्याकरणको यो लास्ट क्वेसन हो। अब उक्ति परिवर्तनमा चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष कथन हुन्छ। इङ्ग्लिसमा भयो जस्तो डाइरेक्ट र इन्डाइरेक्ट स्पिच, तर इङ्ग्लिसमा जस्तो एकदम रुल्स रेगुलेसन्सहरू फलो गर्नु पर्दैन हामीले, यसमा आफ्नो बोलीचालीकै भाषा लेख्ने हो। यसमा चाहिँ कथन परिवर्तन गरी लेख्नुहोस् भनेर यसरी क्वेसन सोध्छ। यो क्वेसनमा चाहिँ बालकृष्ण समले भने ज्ञान विज्ञानको हातमा जोड्नु पर्दछ कर्ममा, अरे के अरे ज्ञान विज्ञानको हात जोड्नु पर्दछ कर्ममा भनेर बालकृष्ण समले भन्नुभयो। अब यो चाहिँ यो उद्गरण चिन्हको भित्र छ भनेपछि यो चाहिँ प्रत्यक्ष कथन भयो। प्रत्यक्ष कथन भनेको डाइरेक्ट स्पिच, ठ्याक्क त्यो मान्छेले जे बोल्यो त्यही भनेको चाहिँ प्रत्यक्ष कथन हो, यो चाहिँ डाइरेक्ट स्पिच। अब यसलाई चाहिँ हामीले कथन परिवर्तन गर्दा प्रत्यक्षबाट अप्रत्यक्ष बनाउनु पर्यो। यदि अप्रत्यक्ष हुन्थ्यो भने प्रत्यक्ष बनाउनु पर्यो। अब यसमा चाहिँ ज्ञान विज्ञानको हात जोड्नु पर्दछ कर्ममा भन्दा ज्ञान विज्ञानको हात जोड्नु पर्दछ कर्ममा भनेर बालकृष्ण समले भनेका छन्, यसरी लेख्न सक्छौँ है। अब देवकोटाले भनेका छन् मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर भनेर भनी युज गरिन्छ है अप्रत्यक्ष कथनमा चाहिँ, भनेर देवकोटाले भनेका छन्। अब गुरुले मलाई सोध्नुभयो तिमी गृह कार्य गर्यौ त, तिमीले गृह कार्य गर्यौ त भनेर गुरुले सोध्नुभयो। यो चाहिँ जस्ताको त्यस्तै भनेको भएर प्रत्यक्ष कथन भयो। अप्रत्यक्ष कथन चाहिँ यसको गुरुले मलाई तिमीले गृह कार्य गर्यौ भनी प्रश्न गर्नुभयो। यही नै हुनुपर्छ भन्ने छैन, आन्सर्सहरू डिफ्रेन्ट हुनसक्छ, तर हामीले मिलाएर यसलाई अप्रत्यक्ष कथन बनाउने हो। भनी भनेर जस्तो शब्दहरूको प्रयोग गरेर जोड्न पर्छ है अप्रत्यक्ष कथनमा चाहिँ। अनि विदेशीहरूले भने नेपाल अत्यन्तै सुन्दर देश हो, नेपाल अत्यन्तै सुन्दर देश हो भएको कुरा विदेशीहरूले जानकारी गराए, यो भने पनि भयो। नेपाल अत्यन्त सुन्दर देश भएको कुरा विदेशीहरूले बताए भने पनि भयो। नेपाल अत्यन्तै सुन्दर देश हो भनेर विदेशीहरूले भने भनेर भने पनि भयो है। मिस्टेक हुँदैन, आन्सर धेरै हुनसक्छ यसमा। र अब चाहिँ अघि हामीले प्रत्यक्षलाई अप्रत्यक्षमा कन्भर्ट गऱ्यौँ, अब चाहिँ अप्रत्यक्षलाई चाहिँ प्रत्यक्षमा कन्भर्ट गरेको हेरौँ। रक्षाले आफू विद्यालय नआउने जनाइन्। अब यो अप्रत्यक्ष भयो। अब रक्षाले कसरी बोलिन् त, त्यो जस्ताको तस्तै हामी हेर्नुपर्छ है। रक्षाले भनिन् म विद्यालय आउँदिनँ। यो चिन्ह चाहिँ छुटाउने हुँदैन है प्रत्यक्ष कथनमा चाहिँ। साथीले रक्षा विद्यालय नआउँदा त रमाइलो नै नहुने भनिन्। अब साथीले जे भन्यो त्यही भन्न पर्यो प्रत्यक्ष कथनमा। तिमी विद्यालय नआउँदा त रमाइलो नै हुँदैन भनेर भनिन्छन् साथीले चाहिँ। अब चाहिँ रक्षाले के भनिन् भन्दा रक्षाले आज आफ्नी दिदीको बिहे रहेको बताइन्। अब उसको दिदीको बिहे रहेछ। अब रक्षाले चाहिँ के भनिन् भन्दा आज मेरी दिदीको बिहे छ रक्षाले भनिन्। अब चाहिँ साथीले रक्षाकी दिदीलाई बधाई सुनाइदिन अनुरोध गरिन् भने। अब यो लास्टमा अब साथीले भनिन् दिदीलाई बधाई सुनाइदेऊ। अब यो चाहिँ साथीले जस्ताको तस्तै जसरी भनेको थियो त्यसरी नै लेख्न पर्यो। अब यसलाई अप्रत्यक्ष कथनमा चाहिँ परिवर्तन गर्दाखेरि साथीले रक्षाकी दिदीलाई बधाई सुनाइदिन अनुरोध गरिन् भनेर भन्न पर्यो। अब यो अप्रत्यक्षलाई चाहिँ प्रत्यक्ष बनाउँदा यो उद्गरण चिन्हभित्र हाल्न पर्यो। अनि साथीले भनिन् दिदीलाई बधाई सुनाइदेऊ, जस्ताको त्यस्तै, त्यो चाहिँ प्रत्यक्ष कथनमा परिवर्तन भयो। धन्यवाद, आजको लागि यति नै। नेपाली व्याकरणको कम्प्लिट वान सर्ट रिभिजन चाहिँ पुरा भयो। हजुरहरू सबैजनालाई म आफ्नो इक्जामको लागि अल the best भन्न चाहन्छु। Thank you so much.
मेडिकलको प्रिपेरेसन गर्न सुरु गर्नुभएका हाम्रो साथीहरूलाई, भाइ बहिनीहरूलाई चाहिँ एकदमै राम्रो क्लासको बारेमा चाहिँ भन्न गइरहेको छु। Nexus 5.0 daily live classes, online live classes लिएर आएका छौँ। सो यसमा चाहिँ के हुन्छ, हजुरले चाहिँ डेली लाइभ क्लास पाउनुहुन्छ, हजुर चाहिँ एपबाट कनेक्ट हुनुहुन्छ होइन। हाम्रो फ्याकल्टी चाहिँ एकदमै राम्रो राम्रो छ, राम्रो राम्रो पढाउने सरहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। अनि हजुरले पढ्ने इन्भाइरोमेन्ट पनि एकदमै कम्फर्टेबल छ। If you want to ask any questions, हाम्रो दाईहरू चाहिँ they are always ready to solve out your questions and you can take weekly model exams. So weekly model exam पनि हुन्छ, त्यसको पनि टेन्सन भएन। प्लस हाम्रो क्लास चाहिँ जेठको 4 गतेबाट हुँदैछ र एक्स्ट्रा यसमा चाहिँ हजुरले यदि प्रिबुक गर्नुहुन्छ भने you can get a discount है, you can get a discount on the full price. Pre-book चाहिँ at just rupees 2999। अनि र प्रिबुक गर्नको लागि चाहिँ you can call on this number and I can assure you this will be very helpful for you.